यत्रतत्र सर्वत्र छरिएर रहनुभएका जननी जन्मभूमि नेपाललाई प्राणभन्दा प्यारो ठान्ने सम्पूर्ण सच्चा अनि देशभक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म नारायण उपाध्याय। समाज रूपान्तरणको लागि भूईमान्छेहरुको आवाज कार्यक्रम चिन्तन चौतारीको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। अधिकांश युवाहरू अहिले राजनीतिमा होमिएका छन्। यी युवाहरूले चाहिँ कसलाई आदर्श मानेर राजनीतिमा आएका हुन् अनि पुस्ता हस्तान्तरण ठुला पार्टीमा कहीँ कतै कहिले पनि देखिँदैन। थिचो मिचो र हेपाहा प्रविधि अहिले पनि यो नेपालमा छ। तैपनि युवाहरू राजनीतिमा आएकै छन्। हामीसँग हुनुहुन्छ युवा नेता विकास साई। उहाँ प्रदेश सरकारसँग पनि जोडिएर ग्राउन्ड लेभलका जनताहरूका दुःख पीडा सबै बुझिसक्नु भएको छ। प्रदेश सरकारको काम कर्तव्य के रहेछ र जनताहरूले अझै पनि गुनासो गर्ने कारण चाहिँ के रहेछ, जनतालाई कसरी सन्तुष्टि दिन सकिँदो रहेछ, यी यावत र यी विविध यी विषयवस्तुहरूमा केन्द्रित भएर उहाँसँग हामी कुरा गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रम चिन्तन चौतारीमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुर।
हस्, धन्यवाद।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
सबै ठिक छ। यो मिडियामा आउने अवसर जुराउनु भयो र बोल्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सफल व्यक्तिहरूको मात्रै जीवनी लिन्छन् मान्छेहरूले, सफल व्यक्तिहरूको मात्रै जीवनी अध्ययन गर्छन् र तपाईँहरू जस्तो भोलि तपाईँ पनि सफल हुनुहुन्छ र हुन पनि सक्नुहुन्छ। किनकि हरेक भुइँ मान्छे हिजो आजका तपाईँहरूले देख्नु भएको छ, कोही जेल नेल गरेका व्यक्तिहरूले देश चलाइरहेछन् भने कोही सडकको पेटीमा हात्तीछाप चप्पल पड्काउँदै परिवर्तनको नाममा हिजो आन्दोलन गरेका, ढुङ्गामुढा हानेका र ती दूरदराजबाट उच्च शिक्षा हासिल गर्न आएका ती मान्छेहरूको पढाइलाई अवरोध गरेर कलेजमा ताला लगाएर आन्दोलन गरेका ती व्यक्तिहरू नै अहिले देश चलाइरहेछन् र भोलिको देश चलाउने तपाईँहरू युवाहरू नै हो। त्यसैले हरेक व्यक्तिको म जीवनी सोध्छु र तपाईँलाई चाहिँ कसरी यो राजनीति गर्नुपर्छ भन्ने सोच आयो। त्यसपछि तपाईँ काठमाडौँतिर उच्च शिक्षा हासिल गर्न आउनुभयो, त्रिचन्द कलेजतिर पनि आफ्नो विद्यार्थी राजनीति गर्नुभयो। त्यसपछि पछिल्लो पिरियडमा 79 सालपछि तपाईँ प्रदेश सरकारसँग पनि जोडिनुभयो, आर्थिक मामिला मन्त्रालयमा काम गर्ने अवसर पाउनुभयो, सुदूरपश्चिम प्रदेशका धेरै जिल्लाहरूमा पनि घुम्नुभयो र त्यहाँ जनताका दुःख पीडा पनि बुझ्नुभयो। त्यहाँ बाजुरादेखि यहाँ काठमाडौँसम्म आउँदाको अनुभव, आफू पढ्छु मात्रै भनेर काठमाडौँ आउनुभएको मान्छे पछि कुनै न कुनै हिसाबले गर्दा तपाईँ राजनीतितिर होमिएर अहिले यो स्थानमा पुग्नु भएको छ। अझै पनि सङ्घर्ष गरिराख्नु भएको छ र ती जनताका पीडा दुःखहरू चाहिँ तपाईँले बुझ्नु भएको छ र मैले केही गर्नुपर्छ ती जनताहरूको लागि भनेर भन्दै हुनुहुन्छ। के कस्तो रह्यो तपाईँको जीवनी?
धन्यवाद नारायणजी। सर्वप्रथम तपाईँले एकैचोटि धेरै प्रश्न सोध्नु भएको छ है, यो एकैचोटि सम्भवतः सबै सबै अब दिन सकिन्छ सकिँदैन।
हजुर, तपाईँको जीवनी नै गरौँ अहिले।
धेरै धेरै धन्यवाद। म 2070 सालमा काठमाडौँ आएको हो। उच्च शिक्षा मैले उच्च शिक्षा अब स्नातक तहको उच्च शिक्षा अध्ययन गर्न म काठमाडौँ आएको हो। म +2 चाहिँ सुर्खेत पढेर आएको हो। म बाजुरा जिल्ला, यो नेपालको 77औँ जिल्लामा पर्ने, त्यसमा पनि अति विकट जिल्ला, अति विकटको पनि अति विकट गाउँपालिकाको मान्छे हुँ म। त्यो पनि कर्णाली पारीको एउटा मात्र जिल्ला पर्छ सुदूरपश्चिमको, त्यो पालिकाको मान्छे हुँ। खासमा चाहिँ म उच्च शिक्षा अध्ययन गर्न आउँदै गर्दा काठमाडौँमा म त्रिचन्द्र क्याम्पस पढ्ने भनेर ठ्याक्कै चाहिँ आएको होइन।
कुराहरू म हजुर हजुर
म त्यति बेला सुरुवाती फेजमा थियो जस्तो लाग्छ, यो बिएससी सिएसआइटी होइन, अस्कलमा पढ्ने भनेर म काठमाडौँ छिरेको हो। म +2 साइन्स ब्याकग्राउन्डको मान्छे हो।
हजुर
अब सम्भवतः अब त्रिचन्द्र क्याम्पस एउटा महत्त्व बोकेको क्याम्पस हो, अलिअलि अध्ययन पनि गरेको। त्रिचन्द्र क्याम्पसमा बिएससी पढाइ हुन्छ भन्ने, अब त्रिचन्द्र क्याम्पस आफैमा एउटा महत्त्व राख्ने क्याम्पस भएको हुनाले मैले बिएससी सिएसआइटी पढ्नुभन्दा पनि म बिएससी पढ्छु होइन। मेरो बुवा एउटा टिचर भएको नाताले मैले पनि भोलि टिचर हुनुपर्छ या कुनै एउटा के भन्छ यो जागिरी एउटा उसमा चाहिँ जानुपर्छ भन्ने एउटा मानसिकता थियो। त्यो मानसिकताका साथ म त्रिचन्द्र क्याम्पसमा बिएससीमा अध्ययनरत थिएँ। अध्ययन भएँ 2070 सालमा होइन, भर्ना भएँ। म बिएससी माइक्रोबायोलोजी पढेको। त्यसो हुँदा गर्दा म बिएससी 70 सालमा बिएससी पढ्दै गर्दा त्यो वर्ष मेरो लस नै भयो भन्नाले भर्ना सर्ना त्यस्तो के के ज्ञान जागरुक भयो भएन। म 2071 फेरि 71 सालमा फेरि भर्ना भएँ। मेरो एक वर्ष त्यसै ग्याप भइसकेको थियो। 71 सालमा भर्ना भएर म त्रिचन्द्र क्याम्पसमा मैले त्यो एक वर्षको पिरियडमा चाहिँ मैले पोलिटिक्स बुझेँ, राजनीति बुझेँ। र राजनीति मैले कस्तो खालको राजनीति बुझेँ भन्नुहुन्छ भने मैले युवा पिँढीहरू हुनुहुन्थ्यो। अब किनभने युवा पिँढीहरूले राजनीति गर्नुपर्छ भन्ने गाउँघरमा त खासै अहिले पनि छैन, हेर्नुहोस् होइन। हाम्रो युवाहरू अझै पनि अहिले पोलिटिक्स नै गर्नुपर्छ भन्ने छैन। हाम्रो फेरि हामी कस्तो ब्याकग्राउन्डको मान्छे हो भन्नुहुन्छ भने हामी हाम्रो समाजले पोलिटिक्स अझै पनि बुझिसकेका छैन। त्यसो हुँदा आफ्नो जे छ त्यसैमा रमाउने परिवेशको मान्छे हो र त्यसैमा पनि रमाइराखेको हो हामी। म बाजुराबाट यहाँ आउँदै गर्दा मैले त्रिचन्द्र क्याम्पसमा आउँदै गर्दा एक वर्षको पिरियडमा चाहिँ मैले पोलिटिक्स केही पोलिटिक्स बुझेर म केही नेताहरूप्रति एकदमै ममा उत्सुकता जागिसकेपछि उहाँहरूको एक्सपायरले उहाँहरूको कुरा, उहाँहरूले गाउँठाउँ आफ्नो गाउँठाउँ आफै बनाउनुपर्छ, स्वयं आफू भयो भने मैले आफैले बनाउनुपर्छ भन्ने जुन मानसिकता उहाँहरूले बोल्नु भएको थियो, त्यही मानसिकताले हामी पनि हो त, हामी पनि एउटा युवा मान्छे हो, हामीले नै हाम्रो गाउँठाउँ बनाउनुपर्छ, आफ्नो गाउँठाउँ आफैबाट सुरुवात गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म पोलिटिक्समा लागेको। र पोलिटिक्समा म सुरुमा चाहिँ नेकपा एमालेको यो इकाइ कमिटी भन्ने हुन्थ्यो होइन, त्रिचन्द्र क्याम्पसको इकाइ कमिटीबाट म एउटा पोलिटिक्स, गाउँघरमा त पोलिटिक्स गरिन्थ्यो। गाउँघरको पोलिटिक्स कस्तो थियो भन्नुहुन्छ भने मेरो बाउ एमाले भएपछि मैले एमाले नै हुनुपर्ने, मेरो बाउ काङ्ग्रेस भयो भने म काङ्ग्रेस हुनुपर्ने, मेरो बाउ बाजे पुर्खा के छ त्यही हिसाबमा जानु पर्थ्यो। म पनि हुन त अब मेरो बाउ मेरो पुर्खाले जे गर्यो त्यही कल्चर बेसमा चाहिँ आएको हो र म त्यही सङ्गठनमै आबद्ध थिएँ। लामो समय म त्रिचन्द्र क्याम्पसमा करिब करिब तपाईँको 10 वर्ष जति बसेँ। त्रिचन्द्र क्याम्पसमा 10 वर्ष ब्याचलर सकिए पनि अब पोलिटिक्स हेर्नुहोस् है, मैले त अब आफ्नो जिन्दगी नै पोलिटिक्समा लाग्नुपर्छ भनेर लागेको होइन, किनभने हामीले नै हामीले सुरुवात गर्नुपर्छ भन्ने हिसाबले धेरै कुराहरू हामीले पोजिटिभ आफैबाट सुरुवात गर्नुपर्छ। अरूले फलानाले यो गरेन, फलाना नेताले यो गरेन, फलाना नेताले गाउँ बनाइदिएन भन्ने कुरामा होइन कि हामीले के गऱ्यौँ त, हामीले किन गरेनौँ भन्ने कुरा पहिला कुरा आफैमा प्रश्न खडा गर्नुपर्छ, आफैबाट सुरुवात गर्नुपर्छ भनेर लाग्यो। म बाजुरा जिल्लाको धेरै नेताहरू हुनुहुन्छ, त्यसमा पनि यङ इनर्जेटिक युथ लिडर हुनुहुन्थ्यो, दुईजना हुनुहुन्छ। मेरो एउटा आइडल, अब म त अब उहाँसँग काम पनि गरेर आएँ, 14 महिना उहाँ प्रदेश सरकारमा उहाँसँग काम पनि गरेर आएँ, मेरो आइडल हो। उहाँका कारणले चाहिँ म पोलिटिक्समा चाहिँ जाएको, किनभने मेरो ब्याकग्राउन्ड चाहिँ पोलिटिकल होइन, किनभने जागिरी सिलसिलामा मेरो फ्यामिलीहरू सबै जागिर गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट बजेको, सबै रोजगारीमा आफैमा इन्भल्भ हुनुपर्छ भन्ने मेरो फ्यामिली ब्याकग्राउन्ड हो। तर पनि म घरको जेठो छोरा हो, जेठो छोरा भएको हिसाबले मैले अलिअलि पोलिटिक्स बुझेँ, काठमाडौँ आएरै बुझेको हो फेरि पोलिटिक्स। अब गाउँघरमा म हुन त अन्य ठाउँमा गएको भए म उही भोटर नै हुन्थेँ हेर्नुहोस् होइन, मैले केही गाउँ समाजलाई रूपान्तर गर्न सक्दैन थिएँ। तर म काठमाडौँ आएपछि म बेलैमा आउनु पर्थ्यो, म +2 पनि काठमाडौँमै पढ्नु पर्थ्यो भन्ने मैले पछि मैले बुवालाई मम्मीलाई पनि मैले घर फ्यामिलीलाई पनि भनेँ, म बेलैमा +2 काठमाडौँ, घर फ्यामिलीको त काठमाडौँ नै थियो, तर पनि म सुर्खेत बसेर पढेको। यद्यपि के हुन्छ भन्नुहुन्छ भने म मेरो नेता हुनुहुन्छ दुईजना, अब मेरो एउटा चाहिँ मेरो अभिभावक मेरो आफन्त नै हुनुहुन्छ, मेरो हजुरबा हुनुहुन्छ, योभन्दा अघिल्लो कार्यकालमा गाउँपालिका अध्यक्ष पनि हुनुभयो। दुईजना चाहिँ मेरो लिडर आइडल हो। उहाँहरूको विचारले चाहिँ म खास पोलिटिक्समा चाहिँ होमिएको हो र उहाँहरूसँगै हुर्केको हो। म खासमा +2 पढ्दा उहाँहरूसँगै हुर्केँ, उहाँहरूको सोच विचार, गाउँठाउँ बनाउने सोच विचार जुन थियो त्यही ठ्याक्कै ममा पनि त्यही स्वभाव अलिअलि मिल्न जान्छ जस्तो लाग्छ। अब कतिपय कुराहरू गर्न सकेका छैन, गर्न सकिँदा पनि सकिँदैन। हेर्नुहोस्, यो राजनीति घटनाक्रमले धेरै उतार चढाव गरायो। यो नेपाली राजनीति उतार चढाव हुनुको कारण चाहिँ थुप्रै छन्। अब कतिपय कुराहरू बोल्न मिल्छ, कतिपय कुराहरू बोल्न मिल्दैन, यो हाम्रो बसको कुरा पनि होइन। तर पनि हामी विद्यार्थी भएका हिसाबले चाहिँ हामीले चाहिँ यो पोलिटिक्स चाहिँ विद्यार्थी, अब हेर्नुहोस् है, अब राजनीति चाहिँ अब घृणित खेल हो, पढाइको कुरामा एकदमै लोयर मान्छेले मात्रै पोलिटिक्स गर्छ भन्ने छ, त्यो होइन। पुरो
तपाईँको आदर्श भनेको दुईजना हुनुहुन्छ।
दुईजना हुन्छ, एकजना चाहिँ अब अहिले निवर्तमान आर्थिक मामिला मन्त्री र अहिले प्रदेशको सांसद नै हुनुहुन्छ होइन, नरेश कुमार साई हुनुहुन्छ।
हजुर, नरेश साई र चिरञ्जीवी साई तपाईँको आदर्श उहाँ, त्यसै उहाँकै कारणले गर्दा तपाईँ राजनीतिमा हुनुहुन्छ।
एकजना चाहिँ चिरञ्जीवी साई चाहिँ उहाँ निवर्तमान गाउँपालिका अब पोलिटिक्समा छु म, अहिले पनि छु, तर भोलि पनि रहन्छु, उहाँहरूको प्रोटेक्टमा चाहिँ हुन्छु। उहाँहरू चाहिँ मेरो लिडर हो, आइडल हो।
अनि यो प्रदेश सरकारमा पनि तपाईँ 14 महिना जति रहनुभयो, के कस्तो हुँदो रहेछ, के कति बजेट जाने रहेछ, जनताहरूको अपेक्षा के कस्तो हुँदो रहेछ?
प्रदेश सरकार धन्यवाद। यो प्रदेश सरकार अब योभन्दा अगाडि 5 वर्ष कार्यकाल एक कार्यकाल चाहिँ सकिसकेको अवस्था छ, तपाईँ हामीलाई थाहा छ।
हजुर,
विगतको प्रदेश सरकार र अहिलेको प्रदेश सरकार, हामीले मेरो मन्त्रीज्यूले, मेरो आदर्श मार्गदर्शक नेताले, मेरो नेताले एउटा बजेट चाहिँ हामीले प्रदेश सरकारको एउटा बजेट चाहिँ ल्याएको हो, 79 80-81 को बजेट चाहिँ हामीले ल्याएको हो। त्यो 80-81 को बजेट अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। बाजुरा जिल्ला मात्रै हामीले 9वटा, सुदूरपश्चिममा 9वटा जिल्ला छ, सुदूरपश्चिममा 9वटा जिल्ला छ, 9वटा जिल्लाको बजेट हेर्नुहोस् अहिले पनि।
सुदूरपश्चिम नै हेर्नुपर्छ नि त प्रदेश भइसकेपछि।
सुदूरपश्चिमको योभन्दा अगाडिको 5 वर्षको बजेट सिलिङ पनि हेर्नुहोस्, बजेट उत्तर त्यो बजेट पुस्तिका हुन्छ, त्यो बजेट पुस्तिका पनि हेर्न सक्नुहुन्छ, हामीले ल्याएको बजेट पनि हेर्नु। मेरो लिडर फाइन नै हुनुहुन्छ, मेरो लिडरले, मेरो मन्त्रीज्यूले ल्याएको बजेट चाहिँ राम्रो छ भन्ने लाग्छ। र सुदूरपश्चिमका अधिकांश मान्छेहरू बुद्धिजीवी अनि युवा पत्रकार, अब युवा मान्छेहरूले पनि नरेश शाहीले चाहिँ के गर्न खोजेकै हो भन्ने खालको जुन छ, हामीले 14 महिना प्रदेश सरकारमा बसेर अब मन्त्रीज्यूको कार्यकाल सकिने बेला हामीले एउटा पत्रकार सम्मेलन गरेर हामीले त्यहाँ पत्रकारलाई पनि मन्त्रीज्यूले धेरै कुराहरू भन्नुभएको छ होइन। किनभने त्यो एक किसिमको कल्चर चाहिँ हामीले कल्चर एउटा रीतिथिति चाहिँ हामीले बसाइदिएका छौँ। विगतको वर्ष के हुँदो रहेछ, अब मन्त्रीज्यूको एउटा मन्त्री भएदेखि नै के थियो भन्नुहुन्छ भने मैले मेरो जनतालाई या मेरो गाउँठाउँलाई या मेरो सुदूरपश्चिमवासीलाई चाहिँ मैले करप्सनको पाटोमा लैजाने होइन, उद्यमशीलताको पाटोमा लैजानुपर्छ, रोजगारीसँग जोड्नुपर्छ। हाम्रो लेबर हेर्नुहोस् है, फेरि बाजुरा त्यसपछि आएर बझाङ, अछाम, दार्चुला, बैतडी त अब छिमेकी त्यो ठाउँमै पर्छन्, दार्चुला के अरे कैलाली कञ्चनपुर, तर पनि पहाडी एरियामा बझाङ, बाजुरा, अछाम जिल्लाहरूको अधिकांश मान्छेहरू चाहिँ माइग्रेट, लेबर माइग्रेट चाहिँ इन्डिया नै हो। त्यो लेबर माइग्रेट चाहिँ हामीले मेरो मन्त्रीज्यूको अहिले पनि मेरो मन्त्रीज्यूको त्यो खालको स्वभाव छ, लेबर माइग्रेट कसरी रोक्ने भन्ने मात्रै छ, युवाहरूलाई कसरी उद्यमशील बनाउने भन्ने छ होइन, युवाहरूलाई उद्यमशीलसँग कसरी जोड्ने र युवाहरूलाई आफैमा कसरी निर्भर बनाउने भन्ने एउटा ठुलो खालको प्लानिङ गर्नुभएको थियो। त्यो प्लानिङबद्ध तरिकाले
किनभने यो अस्थिर सरकार भएर 5 वर्ष एकैजनाले चलाउन पाए चाहिँ राम्रो हुन्थ्यो होला, केही गर्न सकिन्थ्यो होला 5 वर्षसम्म चाहिँ।
त्यो सकिन्थ्यो होला नारायणजी। अब यसमा चाहिँ खासमा हेर्नुहोस् है, अब यो
हजुर, त्यो नभएको कारणले गर्दा खासै अहिले मान्छेहरूले गुनासो पनि गर्छन्, जनताहरूले अपेक्षा धेरै गर्ने हुन्छ हाम्रो, र आफूले चाहिँ केही व्यवसाय गर्नुपर्छ र म आफैमा सक्षम हुनुपर्छ भन्ने मानसिकता अहिले पनि छैन।
त्यही हो, हेर्नुहोस् नारायणजी, मैले भन्ने सुन्नुहोस्, अब म तपाईँलाई भनिदिन्छु। म 14 महिना प्रदेश सरकारमा बसेर आउँदै गर्दा म अझै पनि विद्यार्थी पोलिटिक्समा छु, केन्द्रीय पोलिटिक्समा छु र म जिल्लाको पार्टीको विद्यार्थी फाँट प्रमुख पनि छु, सचिवालय सदस्य छु।
हजुर,
मेरो लिडरहरू हुनुहुन्छ, मेरो लिडर हेर्नुहोस्, अहिले पनि मेरो जिल्लाको नेता तपाईँहरू सायद सम्भवतः चिन्नुहुन्छ, पूर्ण राउत, व्यवसाय हेर्नुहोस् न, उहाँ लयर हो, उहाँको व्यवसाय हेर्नुहोस्, उहाँ स्याउ फार्म छ होइन। हाम्रो नेता, मेरो नेताहरू नै एउटा उद्यमशील हुनुपर्छ, एउटा व्यवसायमा टाँसिनुपर्छ, अबको पोलिटिक्स व्यवसायसँग जोडिनुपर्छ भन्ने खालको हुन्छ। उहाँहरूको मार्गदर्शन नै म प्रशस्त छु। म किनभने म आफैमा भने म 14 महिना प्रदेश सरकारमा बसिसकेँ। अझै पनि मेरो चाहिँ अहिले के भन्छ, म पनि एउटा त्यो मिडियम ब्याकग्राउन्डको मान्छे भएको हुनाले म अहिले पढेँ लेखेँ पढेँ पनि यद्यपि म चाहिँ अहिले गाउँमा गएर म के भनिरहेको छु भन्नुहुन्छ भने म गाउँमा गएर हाम्रो लेक फाँडमा अलि माथि माथि फाँडमा चाहिँ प्रशस्त जमिनहरू खेर गइरहेको छ। त्यहाँ चाहिँ हाम्रो बाजुरा जिल्ला तपाईँलाई थाहा छ, स्याउहरू ओखरहरूको चाहिँ अलि उर्वर भूमि नै मानिन्छ होइन। व्यावसायिक ढङ्गले मैले चाहिँ अब स्याउ ओखरहरू खेतीहरू लाउनु पऱ्यो, कृषि फर्महरू आफैमा हामी स्वयं आफैले त्यहाँ इन्भल्भ हुनुपर्छ र एउटा व्यावसायिक ढङ्गले चाहिँ लाग्नुपर्छ भन्ने मानसिकता हिसाबले म आफैमा पनि मैले मेरो बुवालाई चाहिँ मैले म प्रदेश सरकारबाट आउट हुनुभन्दा एक महिना अगाडि चाहिँ मैले एउटा व्यावसायिक कृषि फर्म चाहिँ दर्ता गरेर म आफै स्याउ र ओखर करिब करिब मैले मेरो अलि माथि लेकतिरको फाँडमा चाहिँ करिब करिब 100-200 बोट चाहिँ स्याउ ओखर स्याउ छ, 100-200 बोट चाहिँ ओखर जति छ। मेरो फ्यामिलीमा अधिकांश ठाउँहरू अधिकांश फ्यामिलीहरू अहिले व्यावसायिक ढङ्गमा जोडिनु भएको छ। अब रोजगार हुने त रोजगार भइहाल्यो नै, हेर्नुहोस् म रोजगार हुने होइन, म अब भोलिको पर्सि मैले पब्लिक सर्भेन्ट हो, म पब्लिकलाई चाहिँ केही कन्ट्रिब्युट गर्छु भनेर म यो पब्लिक सर्भेन्टमा लागिसकेको छु, म राजनीतिमा लागेको छु। मेरो कुनै पनि उद्देश्य छैन, मेरो कुनै ठुलो खालको मैले यो भोलि घर लगाउन काठमाडौँमा उ गरौँला यो कुरा गर्नुपर्छ भन्ने छैन। म गाउँठाउँमै गएर बस्ने हो, मेरो गाउँठाउँ नै बनाउने हो। त्यसो हुँदा म बाजुरेली मेरो उमेर समूहका साथीभाइलाई के सजेस्ट गर्न चाहन्छु भन्नुहुन्छ भने हामी र म स्वयं आफैले चाहिँ आफैबाट भित्रैबाट के गर्छु भन्ने मानसिकता चाहिँ बोक्नुपर्छ। त्यसो हुँदा हामी चाहिँ अब काठमाडौँ आयौँ, काठमाडौँ आएर फेरि गाउँ फर्किनुहुन्न भन्ने उद्देश्य चाहिँ गलत हो। गाउँमा गएर केही कुराहरू गर्न सकिन्छ, गाउँमा गएर धेरै कुराहरू गर्न सकिन्छ,
जुन जन्मभूमिले तपाईँलाई यहाँसम्म पुगायो त्यो जन्मभूमिको लागि केही गर्न सकिएन र आफू सहर केन्द्रित मात्रै भएर त भएन नि त।
धेरै कुराहरू गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ होइन। सहर केन्द्रित त हुने नै होइन, हेर्नुहोस् होइन, किनभने अब मान्छे
हजुर, अनि अर्को कुरा के छ भन्दाखेरि जस्तै चुनाव जब आउँछ नेताहरू जान्छन्, अब आफ्ना आफ्ना एजेन्डाहरू आफ्ना आफ्ना त्यो भिजनहरू लगेर त्यो ठाउँमा भोलि म जित्यो भने यो यो काम गर्छु भनेर भन्छन्, जुन भन्या हुन्छ त्यो अनुसार काम हुँदैन। त्यसैले अहिले जनताहरू चाहिँ एकदमै त्यो नेताले कुनै इन्टरटेनमेन्ट कार्यक्रमहरू छ भने चाहिँ त्यो बरु त्यो कार्यक्रम गर्छन्, जनताको के नेताको भाषणै सुन्दैनन् क्या, मान्छेहरू इरिटेट भइसके होइन।
नारायणजी, म दुईवटा कुरा म तपाईँलाई भनिहाल्छु।
हजुर हजुर,
मेरो नेता सम्भवतः पार्टीको मात्र टिकट हो, गठबन्धन, हामी गठबन्धन सरकार थियो अघिल्लो उसमा चाहिँ चुनावी उसमा गठबन्धन थियो। गठबन्धनमा पनि मेरो नेताले चाहिँ गठबन्धनको टिकट पाएको होइन, हामी पार्टीले टिकट दिएर चुनाव लडेको हो नरेश कुमार शाही। उहाँले काम नगरेको भए सम्भवतः आज चुनाव जित्नु हुँदैन थियो होला। उहाँ युवा, उहाँ जतिको मान्छे खटेर नलागेको भए, उहाँहरूलाई मान्छेले नचिनेको भए सायद जनताले उहाँलाई म्यान्डेट गरेर उहाँलाई इलेक्टेड पनि गराउँदैन थियो होला। हेर्नुहोस्, उहाँले काम नगरेको भए हो। त्यही मार्गदर्शन मलाई उहाँको त्यही मार्गदर्शन मनपर्ने हो। हिजो केही नहुँदा पनि उहाँहरूले काम गरेको मान्छे हो। अझै पनि अब 4 वर्ष 3 वर्ष 4 वर्ष अझै पनि बाँकी छ। नरेश शाहीले प्रदेश सरकारमा बसेर केही गरेन भन्ने कुरा होइन, अझै पनि हेर्नुहोस् अहिले होइन होइन उहाँ होइन होइन उहाँ तपाईँलाई म भन्दैछु, अब उहाँसँगै बसेको मान्छे हो नि त, किनभने मेरो पोलिटिक्स चाहिँ उहाँहरूसँगै जोडिन्छ हेर्नुहोस्।
होइन, मैले उहाँको मात्रै कुरा गरेँ होइन, जति पनि हजुर
त्यसो हुँदा चाहिँ म अहिले तपाईँलाई भनिदिन्छु, करिब करिब यो आर्थिक वर्षमा चाहिँ 2 अर्ब त्यही 61-62 करोड सङ्घ र प्रदेशको बजेट चाहिँ बाजुरा जिल्लामा गएको छ। त्यसो हुँदा चाहिँ केही पनि भएन भन्ने छ क्या। त्यो भने चाहिँ के भन्नुहुन्छ भने मैले चाहिँ कोही मेरो मान्छे भनेको मेरो घरेसी या मेरो टोल या मेरो छिमेक या मेरो गाउँ या अर्को वडा, त्योभन्दा त्यो पेरिफेरीभन्दा चाहिँ बाहिर चाहिँ गएको अघिल्लो सरकार देखिँदैन। तर हामीले समग्रमा हाम्रो त 2-3 वटा तपाईँलाई म भनिदिइहाल्छु, बाजुरा जिल्लामा अहिले हामीले 2-3 वटा काम गर्न खोजेको, खास मन्त्रीज्यूले 2-3 वटा काम गर्न खोज्नु भएको हो। त्यसमा चाहिँ बाजुरा जिल्लामा पढाइ, हाम्रो शिक्षा स्वास्थ्य नै सबैभन्दा महत्त्वपूर्ण हो। शिक्षामा चाहिँ हामीले एक पालिका एउटा आवासीय विद्यालय भनेर मन्त्रीज्यूले जुन कन्सेप्ट राख्नु भएको छ त्यो नै सबैभन्दा ठुलो हो। त्यो कार्यक्रम चाहिँ सक्सेस गर्ने हामी अझै पनि लागिरहेको छौँ हेर्नुहोस्। तर समस्या छ बाजुरा जिल्लामा धेरै कुरा समस्या छ। स्थानीय तहमा एउटा पार्टीको मान्छेले जितेको हुन्छ भने प्रदेश सरकार सङ्घ सरकारमा अर्को मान्छे हुन्छ, उसले चाहिँ कार्यान्वयन गर्ने चरणमा चाहिँ राम्रो पोजिटिभली भूमिका खेल्दैन।
अर्को अर्को पार्टी हुन्छ,
उहाँहरूको कन्सेप्ट हो, उहाँहरूको बुझाइ र हाम्रो बुझाइमा यही फरक छ। म के भन्छु, उहाँहरू तलको जनप्रतिनिधिलाई पनि मेरो एउटा आग्रह, म किनभने म त्यहाँको बासिन्दाको, अब चाहिँ मेरो बासिन्दाका हिसाबले त्यहाँको म एउटा पब्लिकका हिसाबले चाहिँ म एउटा आग्रह गर्न चाहन्छु उहाँहरूलाई, माथि सङ्घमा जे होला, प्रदेशमा जो होला, स्थानीयमा जो होला त्यो होइन, हामी जहाँ छौँ त्यही ठाउँबाट हामीले चाहिँ केही कुराहरू गाउँ समाजलाई कन्ट्रिब्युट गरौँ, केही दिउँ, केही राम्रो कुराहरू गरौँ भन्ने चाहिँ छ। त्यसो हुँदा चाहिँ केही राम्रो कुराहरू आएको छ भने लागू गरिदिएर राम्रो ढङ्गले उहाँहरूले सरल ढङ्गले राम्रो ढङ्गले जहाँ हुन्छ त्यसलाई अलि राम्रो ढङ्गले गरिदिनु होला भन्ने मेरो एउटा अनुरोध छ। त्यसपछि स्वास्थ्य हेर्नु, स्वास्थ्यमा पनि अब एउटा चाहिँ हामीले मन्त्रीज्यूले प्रदेशको एउटा स्वास्थ्य के अरे यो प्रदेश स्वास्थ्यका ऊ चाहिँ गर्ने भने प्रादेशिक स्वास्थ्य बनाउने भन्ने किसिमको थियो, हामीले कोल्टीमा राखेका थियौँ। त्यो पनि अब के के भयो कारणवश चाहिँ हुन सकेको छैन। शिक्षा र स्वास्थ्य नै महत्त्वपूर्ण। लेबर माइग्रेट हुने र मान्छे पपुलेसन चाहिँ यो सहरतिर माइग्रेट हुने कारण नै दुईवटा कुरा हो, शिक्षा र स्वास्थ्य नै हो। र दोस्रो कुरा अब यो सडक, अब हेर्नुहोस् हाम्रो गाउँठाउँमा तपाईँले देख्न सक्नुहुन्छ अभावै होइन, अभाव भन्दा पनि त्यो अभाव होइन, हामी त हेर्नुहोस् हाम्रो गाउँठाउँ बाढी पहिरो भुसे हुने ठाउँ हो, हामी एकदम त्यो त्यस्तै खालको एउटा नेचर छ।
अभाव त अभावै अभाव छ, एउटा गऱ्यो अर्को छ होइन, सम्भावना पनि धेरै छ नि त। हजुर,
त्यसो हुँदा हाम्रो अहिले पनि हेर्नुहोस् त्यो सडक तल पनि सडक आडा छ, माथि पनि सडक आडा छ, बिचमा बस्ती छ। यो फेरि कर्णालीमा हाम्रो क्षेत्र त हेर्नुहोस् फेरि सबै त्यो पहिरिने छ, एकदमै जोखिम छ क्या, भौगोलिक हिसाबले पनि एकदम विकट छ। त्यसो हुँदाखेरि मान्छेहरूले सडक पनि एउटा मापदण्डका आधारमा सडकहरू चाहिँ काटियोस्, किनभने जनताले उपयोग गर्ने मान्छे कहाँबाट सडक गयो भन्दा पनि सरल एउटै लाइनमा चाहिँ सडक काटियोस् भन्ने थियो। अब जथाभावी छ होइन, त्यसलाई चाहिँ रोक्नुपर्छ।
त्यसो भए 14 महिनाको कार्यकालमा काम राम्रै हो।
होइन, काम राम्रै भयो तर स्थानीय
स्थानीय म भन्दा स्थानीय निकाय अर्कै पार्टीको हुन्छ, अरू पनि प्रभावशाली होइन पार्टीका राम्रा राम्रा नेताहरू छन्, उनीहरूबाट पनि थिचोमिचो हेपा प्रविधि किन छ भन्दाखेरि त्यो अर्कै कोही एउटा सङ्घर्ष गरिरहेको युवा एकैचोटि फड्को मारेर एउटा स्थानमा पुग्दै गर्दा भोलि हामी ओझेलमा पर्छौँ र ऊ नै हाइलाइट हुन्छ भन्ने जुन प्रविधि छ देशभरि नै छ, बाजुरामा त धेरै छ।
हुनुहुन्छ
यो राजनीतिमा हेर्नु मारपिट हुन्छ, लडाइँ झगडा हुन्छ, त्यही कारणले गर्दा पनि अझै ती कामहरू चाहिँ जुन उहाँले विकासीय कामहरू गर्नुभएको छ ती कामहरू अझै राम्रो तरिकाले हुन पाएन जस्तो लाग्छ।
यस्तो हो।
तपाईँलाई के लाग्छ त्यो?
त्यो तपाईँले गरेको प्रश्न ठिकै हो, किनभने यो सुन्नुहोस्, सबैभन्दा मान्छे अशिक्षाकै कमीले हो लडाइँ झगडा हुने र त्यो मान्छेको बुझाइले नै हुने हो। हेर्नुहोस् समस्या त्यसैमा हो। बाजुरा जिल्लामा ठुलो घटना पनि घट्यो, यसपालिको चुनावमा घटेको छ, मान्छेहरू डेथ नै भएको स्थिति छ दुई दुईजना। त्यो सबैभन्दा दुःख लाग्दो काल लाग्दो घटना हो। त्यसले चाहिँ हामीले अब त्यो कुराले चाहिँ हामीले धेरै कुराहरू सिक्नुपर्छ ताकि बाजुरा जनता चाहिँ साँच्चीकै गलत चाहिँ होइनन् भन्ने चाहिँ हामीले पार्नु छ। हेर्नुहोस्, किनभने हामीले भोट त एक दिन हाल्ने हो नि होइन, सम्बन्धित दिनमा चाहिँ पोलिटिक्स होस् क्या, राजनीति पनि एक दिनका लागि होस् क्या।
हाम्रो त बाजुरा जिल्लामा तपाईँको बाह्रै एक वर्षैभरि त्यो वर्षैभरि हुन्छ
त्यो के छ भन्दाखेरि जनताहरू त्यही अघि जुन हजुरको मन्त्रीज्यूले र अनि हजुरहरूले पनि जुन अहिले गरिराख्नु भएको छ, व्यवसायतिर केन्द्रित हुनुपर्छ, व्यवसाय गर्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ, परनिर्भर हुनु हुँदैन भन्ने जुन तपाईँहरूले काम गरिराख्नु भएको छ र अब तपाईँ पनि गर्दै हुनुहुन्छ र हाम्रो जनताहरू त्यो छैन। हेर्नुहोस्, त्यही नभएको कारण जुन नेताको भरमै बाँचिराख्नु भएको छ नि, त्यो कारणले गर्दा भोलि अब मैले मेरो पार्टीको लागि, मेरो नेताको लागि ज्यान दिनु पनि पर्छ, ज्यान लिनु पनि पर्छ, हर रूपमा लाग्नुपर्छ र ऊ नेताले पालिरहेको जुन अभाव छ नि, त्यही कारणले गर्दा ती जनताहरू हिजो कोही मर्ने र कोही मार्नेसम्म पुगे।
त्यो कुरा।
त्यसैले म के भन्छु भन्दाखेरि नेताहरू हुनुहुन्छ नि, जो तलदेखि माथिसम्मका नेताहरूले चाहिँ त्यहाँनिर माछा दिनुभन्दा पनि जाल दिनुपर्छ जस्तो लाग्छ। अहिले पनि नरेश साईले जुन अर्थमन्त्री हुँदा जुन अघिल्लो पटकको सरकारले जुन कमिसनका बजेटहरू हाल्ने थियो, त्यो उहाँले चाहिँ त्यो बन्द गरिदिँदै गर्दा धेरैले चाहिँ विरोध गरे, किनभने माछा छ नि त्यो जाल दिया भए त्यसले एउटा काम गर्थ्यो।
त्यसो
जस्तै अब तपाईँ भेडा पाल्ने भन्नुहुन्छ, अर्को केही होटल अरू अरू व्यवसाय गर्ने भन्नुहुन्छ, त्यो व्यवसायमा जस्तै 5 लाखको उसले व्यवसाय गरोस् तर त्यसले जिन्दगीभरि कमाउँछ नि त। त्यो छैन, यहाँ चाहिँ उपभोक्ता समिति भन्छ, मैले लगेको बजेट हो भन्छ, त्यो ठाउँमा गएपछि जुन ठाउँमा उसले बजेट हालेको छ मैले तैँले यति कमिसन दिएर यो बजेट ल्याएको हो भनेर भन्छ। अनि त्यसपछि त्यो बजेट सकिँदासम्म उसले केही कमाउँछ र तराई जग्गा पनि किन्छ र त्यो ठाउँमा चाहिँ राजै भएर मजाले रातभरि पार्टी गर्ने, मजाले ऐसआराम गरेको मान्छे पछिल्लो वर्ष उसले बजेट पाउँदैन र त्यसपछि विरोध गर्छ क्या। त्यस्तो अवस्था छ नि त।
होइन, त्यो सुन्नुहोस् नारायणजी, त्यो हो विगतको सरकारमा चाहिँ त्यो भयो।
हजुर,
तर हामीले चाहिँ हाम्रो त्यो हाम्रो कन्सेप्ट, मेरो अहिले पनि हेर्नुहोस्, मेरो मन्त्रीज्यूको व्यवसाय छ। हेर्नुहोस्, मेरो मन्त्रीज्यू हिजो केही नहुँदा पनि व्यवसाय गरेको मान्छे, अहिले सरकारबाट आउट हुँदा उहाँको व्यवसाय छ, उहाँ व्यवसाय गर्ने मान्छे हो, आफैमा आत्मनिर्भर हुनुपर्छ भन्ने मान्छे हो। त्यसैले गर्दा चाहिँ हामीले के भने हेर्नुहोस्, बाजुरा जिल्लामा हामीले समाजमा आफै पनि तपाईँको अहिलेसम्म कुनै पनि नेता पुग्नु भएको छैन होला। बाजुरा जिल्लाको हिमाली गाउँपालिकाको सबैभन्दा विकट बिछ्याको पनि रानीसैन भन्ने एउटा पर्यटकीय स्थल छ। हेर्नुहोस्, हामी कम्तीमा 50-60 जनाको एउटा टोली लिएर हामी त्यो ठाउँमा गएको छौँ। रानीसैन भन्ने एउटा पर्यटकीय हो, त्यो सैपालको ठ्याक्कै बेस क्याम्प जस्तो छ, त्यहाँ एउटा ताल ताल त्यो फाँड, त्यहाँको जडीबुटी हेर्नुहोस्, हामीले सदुपयोग गर्छ।
माथि सैपाल हिमाल, तल ताल अनि फाँड होइन, एकदमै। हजुर,
हामी प्रकृतिको धनी हो कि नारायणजी, हामी प्रकृति, हामी त्यो मिसयुज गरेर चाहिँ हामी पढे लेखेको, हामी युवा सक्षम भएको युवाहरू हामी त्यतातिर देखाएको छैनौँ कि हामीले इजी मनी, तपाईँले भनेको जस्तै हामी इजी मनीमा छु। हेर्नुहोस्, त्यो इजी मनी कसरी हुन्छ भने उयो तपाईँले भनेको जस्तो मैले त्यो फलानु नेतालाई भनेको थिएँ 10 लाखको योजनाले मैले यति कमिसन दिएँ भन्ने छ। त्यो यसपालिको प्रदेश म तपाईँलाई ठ्याक्कै यो चाहिँ म भनिहाल्दैन। हेर्नुहोस्, तपाईँहरू आफै पनि बुझ्न सक्नुहुन्छ, तपाईँहरू खोज पत्रकारिता गर्ने मान्छे, तपाईँहरू केही नयाँ कुराहरू लिने मान्छे हो, तपाईँहरू आज पनि आफै पनि बुझ्न सक्नुहुन्छ। विगतको यो वर्षको बजेटमा चाहिँ तपाईँहरूले हामीले दुई तिनवटा कुरा गरेका छौँ। हामीले कुनै मठ मन्दिर राखेका छैनौँ, कुनै तटबन्धन राखेका छैन, कुनै कुनै कार्यालयको कामै के हुँदो रहेछ भने तटबन्धन नै बनाउने हुँदो रहेछ। भू तथा जलाधार विकास कार्यालय भन्ने हुन्छ यो प्रदेश सरकारमा, यो वन मन्त्रालय अन्तर्गत उसले चाहिँ तटबन्धनको काम गर्दो, पहिरो नियन्त्रणको काम गर्दो रहेछ। त्यसो हुँदा त्यस्ता कार्यहरू बाहेक हामीले तटबन्धन गरेका छैनौँ, कुनै भ्यू टावर बनाएको छ। हेर्नु न, विगत सरकारमा तपाईँको करोडौँको भ्यू टावर बनाएको छ, त्यो करप्सनको पाटो हो।
छन् देख्छु।
हेर्नुहोस्,
हो, जस्तै बाजुरामा पनि राम्रा राम्रा नेताहरू छन् हेर्नुहोस् होइन, केन्द्रीय लेभलसम्म राम्रै प्रोफाइल भएका राम्रा राम्रा पार्टीका जुन ठुला पार्टीहरू छन् ती पार्टीका, तर बाजुरा विकास भएको छैन।
हुनुहुन्छ
अनि म अधिकांश जो हामी अहिले मैले बाजुराकै युवा विद्यार्थीहरूलाई नै मैले समेटेर ती भुइँ मान्छेहरूलाई समेटेर ती भुइँ मान्छेहरूको आवाजलाई बुलन्द गर्ने, ती आवाजविहीनहरूको आवाजलाई चाहिँ आवाज बनिदिएर बोल्ने मान्छेहरूका ती युवाहरूका चाहिँ कुराहरू ल्याइरहेको छु होइन। अनि बाजुरा विकास नहुनुमा राम्रो नेता नजन्मेर जस्तो लाग्छ कि तपाईँलाई बाजुरा विकट भएर जस्तो लाग्छ?
होइन, नेताहरू त हुनुहुन्छ, विकास भएकै छ जस्तो लाग्छ है, ठ्याक्कै विकास भएको छैन चाहिँ भन्नु हुँदैन। यो विगतको अघिल्लो 5 वर्षको सरकार होस् या पहिलाको पनि हेर्नुहोस्, तपाईँहरू हेर्दा त्यही हो कि हामीले चाहिँ पैसाको सदुपयोग गर्न सकेन, हामीले बजेटको सदुपयोग गर्न मात्र नसकेका हो। र एक त दुर्गम नै हो, हेर्नुहोस् हाम्रो एकदम पछाडिको दुर्गम। अब कतिपय कुराहरू बजेटिङ गर्यो त्यो कार्यान्वयन हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने कुनै बेला बर्खा बाढी बेला आउँछ, सडक नै हुँदैन, त्यो बन्ने कुरै हुँदैन होइन। भौतिक संरचना हरेक हिसाबले हाम्रो चाहिँ पहाडी इलाका भए हुनाले एकदमै समस्या हो, एउटा भौगोलिक विकटताले पनि हो।
नेता चाहिँ कस्तो, तपाईँले नेता राम्रो हुनु, नेता चाहिँ के छ भन्दाखेरि आफू केन्द्रित भए बाजुरा बिर्सेर जुन ती भोटरहरूले भोट दिएर यहाँ ठाउँसम्म पुगेका छन् नि, त्यो बाजुरा बिर्सेर देश बनाउन हिँडेका नेताहरू पनि छन् कि।
नेता चाहिँ ठ्याक्कै यो चाहिँ भन्दिनँ म, होइन, बाजुरा चाहिँ अहिलेसम्म लाग्छ मलाई जहाँ
अहिलेसम्म हेर्नुहोस् मार्तडी कोल्टी त्यो अहिलेसम्म पिच भएको छैन हेर्नुहोस् होइन, त्यो सडक खण्ड।
त्यो सडक खण्ड सुन्नुहोस्, त्यो अहिले पनि त्यो प्रदेश सरकारको गौरवको योजनाभित्र पर्छ त्यो 5 त्यो ठ्याक्कै मलाई यो चलखेल भन्ने छैन।
हजुर, त्यसमा ठुलो राजनीति चलखेल हुन्छ कि
म अहिले पनि उहाँ म किनभने म प्रदेश सरकारमा गइसकेपछि उहाँहरूसँग मेरो ठेकदार साहबसँग, उहाँ पनि ठेकदारको पनि सब कन्ट्र्याक्टर हो, उहाँले काम गरिराख्नु भएको छ। त्यहाँ पनि मैले भन्दैछु अब यो हेर्नुहोस्, यो ब्युरोक्राट्स होइन, म ब्युरोक्राट्समा पनि अलिअलि समस्यै छ, अब कतिपय कुराहरू मैले बोल्न पनि मिल्दैन होइन। त्यसो हुँदा के हुन्छ भने मान्छेले ठेकदारले हेर्नुहोस् है, अहिले अलि इकोनोमिक क्राइसिसमा ठेकदारले काम गर्छ तर त्यसको भुक्तानी पाउँदैन, त्यहाँ पनि समस्या छ। पोलिटिकल तपाईँले भनेको जस्तो पोलिटिकल पनि होला होइन, तर तपाईँले भनेको जस्तै बाजुराबाट जनप्रतिनिधित्व गर्ने, प्रतिनिधित्व गरेर सङ्घ सरकार या प्रदेश सरकार या केन्द्रीय लेभलमा पुगिसकेपछि छट्टकै बाजुरा बिर्सेको अहिलेसम्म मैले नेताहरू देखाएको छैन।
होइन। हेर्नुहोस् है, सुन्नुहोस् है, मलाई त्यो कुरा सबै कि तलदेखि माथिसम्म एकै पार्टीको एउटै प्यानलको मान्छे भइदिए भए सर्लक्क 5 वर्ष राम्रो काम गर्थ्यो होला जस्तो लाग्छ होइन।
बाजुराप्रतिको माया चाहिँ छ उहाँहरूको।
यदि सच्चा दिलले 5 वर्ष निस्वार्थ त्यो ठाउँको लागि काम गरिदिने हो भने 5 वर्षमै धेरै राम्रो विकास हुन्छ जस्तो लाग्छ होइन।
होइन नारायणजी, अब सुन्नुहोस्, यसो हुन्छ नारायणजी, अब चाहिँ अहिले बाजुरामा थुप्रै नेताहरू हुनुहुन्छ, बाजुराको युवा पनि थुप्रै नेताहरू, केन्द्रीय पोलिटिक्समा पनि थुप्रै नेताहरू हुनुहुन्छ है, तपाईँहरूले देखिराख्नु भएकै छ।
हजुर
उहाँहरूको एकचोटि तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ एकचोटि यो हामी सबैले, उहाँ कोही कसैलाई म कोही कसैलाई भन्दिनँ, हामी सबैले चाहिँ बाजुराको विषयमा चाहिँ सोच्न जरुरत चाहिँ छ है। बाजुराको विषयमा सोच्न जरुरत छ। बाजुराको विषयमा कसको कसको छ हेर्नुहोस्। अब यो पत्रकार साथीहरू पनि बाजुराका के के साथीहरू पनि, हामीले यो च्याङ्रा भनेर हामीले एउटा प्रोग्राम राखेका थियौँ।
हजुर,
अनि त्यसपछि धेरै साथीहरूले च्याङ्राका विषयमा लेख्नुभयो। सम्भवतः यो च्याङ्राको अध्ययन सध्ययन के के भने भएर अलिअलि ढिलो ढिलो भएको छ। म आजभोलि पनि निरन्तर हाम्रो बाजुराको भेटनरीका हाकिम साहबसँग संवादमा छु। बाजुराका मान्छेलाई चाहिँ उद्यमशील बनाउने हेर्नुहोस्, बाजुराका मान्छेसँग अब करप्सनको पाटोमा होइन, बाजुराका मान्छेलाई चाहिँ आफ्नै व्यवसायमा हुन्छ, काहीँ कल कारखाना खोल्नुपर्छ, कल कारखाना खोल्ने हो, पालिकासँग पनि अधिकार छ, पालिकासँग पनि बजेट हुन्छ, पालिकाले खोलोस् या प्रदेश सरकारले गरोस् या सङ्घ सरकारले गरोस् होइन। त्यसपछि आएर काहीँ केही ठुलो खालको एउटा हाम्रो के छ भन्नुहुन्छ भने त्यो पहाडी एरियामा मान्छे लिज सिज लिने अहिले पनि चलन छैन। व्यवसाय तपाईँले हाम्रो बाजुराको मान्छेको दुई तिनवटा समस्या छ। नारायणजीले केही गर्नुभयो भने मैले पनि त्यही गर्नुपर्छ कि ठ्याक्कै प्रतिस्पर्धा होइन कि इगोको प्रतिस्पर्धा छ क्या। तपाईँले राम्रो काम गर्नु, हाम्रो फेरि कस्तो हुन्छ, तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँको पछाडि सबै लाग्छ, खुट्टा तान्ने प्रवृत्ति छ हो।
खुट्टा तान्ने जसरी पनि त्यसलाई डुबाउने छ, सपोर्ट गर्ने छैन।
त्यसो हुँदा तपाईँलाई सक्सेस हुने प्रवृत्ति चाहिँ गर्न दिने छैन हेर्नुहोस्।
हजुर,
त्यसो हुँदा म अहिले पनि म के छ भने म अहिले खास परीक्षा दिन आएको, म अहिले मास्टर्सको इक्जाम दिन आएको थिएँ, म अब बाजुरा केन्द्रित हुन्छु भन्ने छ, म बाजुरामा गएर बस्छु। यो अब युवा त्यहाँ भएका साथीहरू +2 हामीले तल तल पनि के गर्न जरुरत छ भने अहिले एसएलसी एसईसम्मका तलका साथीहरूलाई मेरो एउटा तपाईँलाई भन्नुपर्छ, उहाँ पनि लिडर नै हो, अहिले उहाँ जिल्लाको एमालेको समथिङ के नेता हुनुहुन्छ, अहिले नेता नै हुनुहुन्छ पार्टीमा, ठ्याक्कै पद चाहिँ के छ थाहा छैन। अहिले म पढेको विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ मेघराज साई, हेर्नुहोस् उहाँले अहिले जुन किसिमको त्यहाँ म पढेको विद्यालयमा जुन किसिमको त्यहाँ व्यवहार सिकाइराख्ने, विद्या पढाइ मात्रै होइन नि त, व्यावहारिक ज्ञान जुन सिकाइराख्नु भएको छ, म उहाँलाई रेड सल्युट गर्न चाहन्छु।
व्यावहारिक शिक्षा चाहियो, सैद्धान्तिक भन्दा व्यावहारिक। व्यावहारिक किन छैन अहिलेसम्म, किन थिएन भन्दा किन व्यावहारिक चाहिन्छ भन्दाखेरि हाम्रा विद्यार्थीहरू अब त्यहाँको पढाइ र यहाँको पढाइ हेर्नुहोस् एकदम फरक छ होइन।
हेर्नुहोस्
अनि ती विद्यार्थीहरू भोलि उच्च शिक्षा हासिल गर्न यो विकसित सहरमा आउँछन्, कम्पिटिसनको जमाना छ, कम्पिटिसन गर्छन्, कलेजमा पनि राम्रो अङ्क आउँदैन तिनीहरूले, अब बाबुआमा जेमी काम गर्ने हुन्छन्, जेमी काम गर्ने 2-4 लाख रुपियाँ हुन्छ उनीहरूसँग, त्यो पैसा पनि सकिन्छ, उनीहरूसँग व्यावहारिक शिक्षा हुँदैन, जब माग्छन्, होटेलमा भाँडा धुन उनीहरू लाज मान्छन्, अरू उनीहरूसँग पढाइ हुन्छ, अहमता हुन्छ, अरू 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 उनीहरूसँग शिक्षा हुँदैन होइन।
नारायणजी, यहाँनिर एउटा तपाईँलाई एउटा
अब म एकछिन है, अब म भनिहालौँ। त्यसपछि उनीहरूसँग अब तलको पैसा पनि बाबुआमाको पैसा पनि सकियो, यता उनीहरूसँग सिप पनि हुँदैन, त्यसपछि अनि कलेजमा पनि पढाइ राम्रो हुँदैन उनीहरूको, त्यसपछि उनीहरू फ्रस्ट्रेसन डिप्रेसन भएर कि रक्सी खाने त्यो एकदम तनावमा, अनि कोही मुम्बई केन्द्रित भएको छन्, कोही खाडी केन्द्रित भएको छन्। हेर्नु अहिले पनि त्यो बेस कमजोर भएर।
म नारायण यही कुरा भन्दैछु म तपाईँलाई, हामीले अहिले प्रदेश सरकारले चाहिँ आवासीय विद्यालय, मैले अघि नै पनि भने तपाईँलाई, आवासीय विद्यालय भने त्यो बिल्डिङ मात्रै ठडाउने होइन कि।
हजुर,
मैले यो फ्याकल्टी एक्सचेन्जको मैले अस्ति हाम्रो त्यहाँ सामाजिक विकास कार्यालय भन्ने छ बाजुरामा, त्यो प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गतको कार्यालय हो। कार्यालयको त्यहाँका हाकिम साहबलाई पनि मैले भनेको छु कि तपाईँ अब चाहिँ व्यवस्थापन समिति पनि को अध्यक्ष पनि कस्तो हुनुपर्छ भन्नुहुन्छ भने यङ नै हुनुपर्छ, अलि एजुकेटेड हुनुपर्छ, शिक्षामा केही पहुँच राख्ने हुनुपर्छ जस्तो लाग्छ। त्यसो हुँदा मैले अघि पनि भने आवासीय विद्यालय हामीले किन बनाउन खोजेको हो भन्नुहुन्छ, आवासीय विद्यालय भने त्यो बिल्डिङ बनाउने, छात्रावास बनाउने, अलिअलि त्यो गर्ने खालको होइन, फ्याकल्टी एक्सचेन्ज रातो बङ्गला छ, यहाँनिर तपाईँको सेन्ट जेभियरहरू छ, ठुल्ठुलो कलेजहरू छ नि यहाँ होइन। अब यहाँनिर बुढानीलकण्ठ छ, उहाँहरूसँग कोलाबोरेसन गरेर सम्झौता गरेर एक किसिमको पालिका या आवासीय विद्यालयले चाहिँ सम्झौता गरेर फ्याकल्टी एक्सचेन्ज गरोस्। उहाँको कल्चर बेस, यहाँको मान्छेले त कम्तीमा सुदूरपश्चिमको एउटा विकट गाउँपालिका या पालिका या जिल्ला गएर त्यहाँको भौगोलिक सबै कुराहरू देखेर आओस्, बुझेर आओस् र त्यहाँ भोलि काठमाडौँै नआउन सक्ने मान्छे पनि त हामीसँग अध्ययन गरेको हुन्छ नि। केही मान्छेहरूलाई ल्याएर यहाँको परिवेश सिकाइयोस् होइन। त्यस्ता फ्याकल्टी एक्सचेन्जका कुराहरू हो। अहिले टेक्नोलोजी आयो हेर्नुहोस् न, अब हामी त अहिले अझै पनि हामी टेक्नोलोजीको हिसाबमा धेरै पछाडि छु।
धेरै पछाडि छौँ।
त्यसो हुँदा अब हाम्रो बालबच्चा या हाम्रोभन्दा पछिको जेनेरेसनले तपाईँको हामीले थाहा नपाएको कुरा थाहा पाउँछ। त्यसो हुँदा के हुन्छ, टेक्नोलोजीसँग पनि हामीले हाम्रो विद्यालय या हाम्रो त्यहाँको शिक्षालाई चाहिँ टेक्नोलोजीसँग पनि लिनुपर्छ। व्यावहारिक शिक्षा हुनु पऱ्यो होइन। शिक्षासँग धेरै कुराहरू जोडिन्छ, सबैभन्दा ठुलो कुरा नै शिक्षा हो। हेर्नुहोस्, शिक्षा स्वास्थ्यसँग जोडिनुपर्छ होइन।
हो, जब मान्छे शिक्षित छ त्यसले केही गर्न सक्छ।
अब बाजुराका मान्छेहरू शिक्षित पनि हुनुहुन्छ, बाजुराको मान्छेहरूले के गर्न त्यो हुटुटी। अब म तपाईँलाई एक दुईवटा कुरा भन्छु। यो बाजुराका अझै पनि म भन्छु, बाजुराका मान्छेहरू हामी कहाँ पत्रकार पनि हुन्, ठुल्ठुलो मेरो एउटा पत्रकारको रूपमा मेरो डिबी खड्का दाई हुनुहुन्छ, उहाँप्रति पनि म एकदम इन्सपायर छु, केही गरौँ भन्ने उहाँहरूको पनि छ कि। त्यसो हुँदा धेरै मान्छेहरू बाजुराका मान्छेहरू केही गरौँ भन्ने हुनुहुन्छ। त्यसो हुँदा एक किसिमको बहस पनि गर्न जरुरत छ।
गरौँ एकता नै बल हो भन्ने भनाइलाई आत्मसात गर्दै तिनीहरू सबै एकै ठाउँमा आएर केही गर्नु पर्यो।
गर्नुभएको छ उभिएर होइन, केही कुराको बहस गरेर बाजुरा जिल्ला अहिलेसम्म नबन्नुको कारण होइन, चाहे यो रोजगारीको सिलसिलामा होस्, चाहे कुनै व्यावसायिक सिलसिलामा होस् या अरू सिलसिलामा, यी विषयमा चाहिँ अब हामीले चाहिँ संवाद गर्न जरुरी छ क्या।
हजुर हजुर, हो,
एक मैले कुरा जानेको कुरा, मैले जानेको कुरा नारायणजीले जान्नु पऱ्यो क्या।
एउटाले अर्कोलाई सहयोग गर्यो भने हामी मान्छेहरू पछाडि पर्दैन जस्तो लाग्छ होइन।
हो, मैले जानेको कुरा तपाईँले जान्नु पऱ्यो, तपाईँले जानेको कुरा मैले जान्नु पऱ्यो क्या।
तर
त्यसो हुँदा चाहिँ यो मितव्ययिताको हिसाबले एउटा बहस, ठुलो बहस गर्न जरुरत छ। ठुल्ठुलो नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ केन्द्रीय लेभलमा एउटा राम्रो पहुँच राख्ने बाजुराको प्रतिनिधित्व हुनुहुन्छ।
त्यो हिजो सम्भव भएन, तर तपाईँहरूबाटै हो, तपाईँहरूले पनि गर्न पायो, तपाईँले यो गर्नुपर्छ भनेर।
उहाँ होइन सम्भव गराउने, अब गर्ने हो, गर्नुपर्छ। हेर्नुहोस् होइन, एकजनाले होइन, एक हातले ताली बजेन नारायणजी, एक हातले ताली नै बजेन
हजुर होइन, तपाईँहरूले नै त्यो यो जुन राम्रो कुरा छ नि, यो कुराको सुरुवात गर्दै ल बसौँ भनेर तपाईँले।
होइन। यसमा चाहिँ गर्नु भने मैले सुन्नुहोस्, मैले हाम्रो मन्त्रीज्यू हुँदाखेरि मैले यो त्रिचन्द्र क्याम्पसमा चाहिँ के अरे समग्र बाजुराको बजेटिङमा चाहिँ कुन कुन कुरामा चाहिँ विकास निर्माणको कुन कुन कुरामा चाहिँ तपाईँहरूले के के बनाउन सुझाव सल्लाहका रूपमा हामीले एउटा कार्यक्रम राखेको थियौँ मन्त्रीज्यू नै राखेर।
हजुर
अधिकांश मान्छेहरू यो पोलिटिकल नै सोच्नु भयो जस्तो लाग्छ, पोलिटिकल भएर कतिपय आउनु भएन, कतिपय राम्रा राम्रा दिग्गज मान्छे आएर उहाँहरूले सजेस्ट गर्नुभयो।
अँ
त्यही अनुसार हामीले एउटा प्लानिङ, बजेटको प्लानिङमा पनि मेरो मन्त्रीज्यूले त्यो प्लानिङमा राख्नुभयो।
ए
त्यसै हुँदा के भने बस सबैभन्दा ठुलो कुरा बस जरुरी छ। तपाईँलाई थाहा छ नारायणजी, बाजुरा जिल्लाको एउटा उर्वर भूमिमा जन्मेर आएको मान्छे नेपाल सरकारको एउटा सहसचिव पनि हुनुहुन्छ। तपाईँलाई थाहा छ, थुप्रै अधिकृतहरू हुनुहुन्छ, थुप्रै उपसचिवहरू हुनुहुन्छ। उहाँहरूसँग पनि नेताहरूले कम्तीमा कन्सल्ट गरिदियोस् भन्ने चाहिँ मेरो चाहना छ। किनभने उहाँहरू ब्युरोक्रेट्स पनि त एउटा हस्ती हो नि बाजुराको। त्यसैले पोलिटिकल र ब्युरोक्रेट्स जो जति हुनुहुन्छ, व्यवसायी जोड्नु पऱ्यो, ब्युरोक्रेट्स जोड्नु पऱ्यो, पोलिटिकल लिडरहरू जोड्नु पऱ्यो।
अँ
उहाँहरू सबै एकरूपता भएर बाजुरामा के गर्दा के हुन्छ भन्ने किसिमको एक किसिमको बहस चाहिँ गर्न जरुरत छ। त्यो बहस चाहिँ सम्भवतः नेताहरूले छिट्टै गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छ। त्यसमा हामीले पनि केही कुराहरू बोल्नु पऱ्यो, हामीले पनि केही कुराहरू हामी आफैबाट सुरुवात गर्नु छ, अरूलाई दोष दिने होइन नारायणजी। अब हामी युवा मान्छेले फलानु नेताले के गरेन, अलानुले के गरेन होइन भन्ने जुन किसिमको नेचर छ त्यो गलत हो।
अँ अँ
हामी आफैबाट सुरुवात गर्नुपर्छ भन्ने मेरो मानसिकता छ। हेर्नुहोस्, त्यसो हुँदा तपाईँ हामी नै बाजुरा जिल्ला बनाउने या बिगार्ने तपाईँ हाम्रै हातमा छ। त्यसो हुँदा तपाईँ हामी लागौँ, तपाईँ हामी लाग्यो भने बाजुरा जिल्ला बन्छ। बाजुरा जिल्ला बिग्रेको केही पनि छैन, बिग्रेको अब मान्छेले देख्दाखेरि बाजुरा जिल्ला बन्ने छ, बिग्रेको केही छैन, सप्रेकै छ। हामीले अझ लाग्दा सप्रिन्छ नै, तपाईँ हामी लाग्नु जरुरत छ र नेताहरूलाई झकझकाउन जरुरत छ। यो होइन है तपाईँले गलत गर्दै हुनुहुन्छ भनेर नेताहरूलाई औँला उठाउन हामीले सक्नुपर्छ। हामीमा त्यो खुबी हुनुपर्छ। आफ्नो नेता होस् चाहे परायो नेता होस्, तपाईँले गलत गर्यो भने गलत हो भन्न चाहिँ सक्नुपर्छ। आफ्नो मान्छेको चाहिँ सबै कुरा छोप्ने र अर्काको मात्रै गलत देखाउने प्रवृत्ति चाहिँ हामीले चाहिँ गर्नुहुन्न।
अर्काको मान्छे हो त्यही हो भन्ने त आफ्नो नेतालाई पनि हजुर
मैले गलत गरेँ नारायणजी, मैले गलत गरेँ भने मैले गलत गरोस् भन्ने चाहिँ ममा औँला ठड्याओस् ताकि मैले सुध्रिने मौका पाउने एउटा अवसर होस् भन्ने छ।
तपाईँ सुध्रिने मौका पाउनुहुन्छ। हो
बाजुरा जिल्लाको समग्र नेताहरू र अलिक दिग्गज दिग्गज मान्छेहरू राखेर केही कुराहरू छलफल गर्न जरुरत छ। यो सम्भवतः चाँडै होस् भन्ने नेताहरूले पनि यो टिभी सिभी अनलाइनहरू जहाँ हेरेर तपाईँहरूले यो सुनिराख्नु भएको छ भने नेताहरूलाई पनि छिटोभन्दा छिटो गरिदियोस् र गाउँठाउँ चाहिँ बनाउने तपाईँहरूले नै हो। हाम्रो नेताहरू उहाँहरू नै हो, उहाँहरूले बनाउनुहुन्छ, त्यसमा पनि अपेक्षा छ होइन।
हो हो हो।
नेताहरूलाई गाली गरेर होइन, नेताहरूले चाहिँ गर्नुहुन्छ, त्यसमा ढुक्क छु। हेर्नुहोस्,
उहाँहरूले केही सुधार्नुपर्ने पक्षहरू छ भने आलोचना गर्नु पर्यो र घचघच्याउनु पर्यो र राम्रो कामलाई त सपोर्ट गर्नुपर्छ, चाहे सिद्धान्त आफ्नो ठाउँमा छ होइन।
होइन, आलोचना सुधार्न होइन नेताजी। नारायणजी, हाम्रो त्यही समस्या छ, बाजुरा कल्चर बेस नै बिग्रेको त्यही हो, राम्रोहरूलाई राम्रो भन्ने छैन होइन।
छैन, अझै पनि मान्छे छैनन्, राम्रो गरेको छ भने त्यो स्वीकार्दै स्वीकार्दैन, जानी जानी घुसपचाउँछन् कि बुद्धिजीवी बेकुबहरू छन् नि त।
अब त्यसैले म युवा साथीहरूलाई नारायणजी, म एउटा दुईवटा कुरा युवा साथीहरूलाई भन्छु।
हजुर,
बाजुरा जिल्लाबाट हेर्नुहोस् त, काठमाडौँ यहाँ यो के अरे यो थानकोट एरियामा हेर्नुहोस्, यो के अरे यो ललितपुरको हेर्नुहोस्, ललितपुर भक्तपुरमा थुप्रै एरियामा हाम्रा बाजुराका मान्छेहरू यहाँ आएर व्यवसाय गरिराख्नु भएको छ, तर बजारको मार्केट नपाएर यहाँ आएर गर्नुभयो।
ललितपुर, भक्तपुर, त्यो यो थानकोटतिर, नारायणथानतिर धेरै छन्, धेरै छन्।
हेर्नुहोस्, तपाईँलाई थाहा छ हाम्रो बाजुरा जिल्लामा गाई दुध, गाईको दुध, भैँसीको दुधहरू मार्केटमा बिक्री नै नहुने, हाम्रो एउटा डेरी प्रोडक्टसम्म हुने खालको एउटा छैन नि त। जस्तै एक घरको दुध अर्को घरमा दिने चलन पनि छैन कि यो बोक्सी लाग्छ, अरू यो मान्छेको मानसिकता नै अलिक न्यारो छ है।
होइन, त्यो अहिले हेर्नुहोस्, पहिलाको भन्दा त्यो हटाएको छ। अहिले कस्तो छ भन्दाखेरि जुन स्थानीय सरकार छन् नि, प्रत्यक्ष जनतासँग जोडिएको सरकार, त्यसले पनि समन्वय गरिँदैन कि। जस्तै हेर्नुहोस् है, अब म कुक गर्छु, मलाई होटेल व्यवसाय सम्बन्धी मलाई नलेज छ भने मलाई भोलि त्यो ट्रेनिङ आउँछ भने त्यहाँनिर मलाई त्यसमा होइन कि मलाई सैलुनमा हालिदिरहेको हुन्छ, मलाई सिलाइ कटाइमा हालिदिरहेको हुन्छन् कि।
त्यो समस्या छ नारायणजी।
त्यसरी चाहिँ आफ्नो कार्यकर्ता सेटल गर्ने र कार्यकर्तालाई अलिकति पालन पोषण गर्ने यो हेतुको कारणले गर्दा स्थानीय सरकार छ,
कार्यकर्ता भन्न अब यसो छ नारायणजी, अब त्यो त स्थानीय होइन, त्यो तल स्थानीय सरकारले पनि जानोस् होइन, सक्षम मान्छेलाई चाहिँ सक्षम चाहिँ बनाओस् कि। तपाईँको एक वर्ष बसेर मान्छेले, हाम्रो मान्छेले भारू कति ल्याउँछ, 50,000 एक वर्ष बसेर। तर त्यही मान्छेले चाहिँ मलेसिया दुबई एक वर्ष बस्यो भने कम्ती 4-5 लाख रुपियाँ त ल्याउला। लेबर माइग्रेट भए पनि अब कम्ती यो साउदी मलेसिया दुबई सकेसम्म त विदेशी नै होइन, हाम्रो गाउँठाउँमा गर्नु चाहिँ हेर्नु थुप्रै छ। त्यहाँ भेडा पाल्न सकिन्छ, बाख्रा पाल्न सकिन्छ, भैँसी पाल्न सकिन्छ। हामीले उन्नत जात लिनै परेन। त्यहाँ तपाईँ स्याउ ओखराहरू सुन्नुहोस्, परिकारहरू बनाउन सकिन्छ।
स्याउ छ, अधिकांश स्याउ छ, स्याउका धेरै परिकारहरू निकाल्न बनाउन सकिन्छ होइन, त्यो छ।
अब त्यो सबै कुरा, सबैभन्दा ठुलो कुरा त के हो भने इच्छा शक्ति। इच्छा शक्ति नभएर हो होइन, होइन होइन आर्थिक त तपाईँ इच्छा शक्ति हुने बित्तिकै आर्थिक त अलिअलि जोडिहाल्छ।
होइन, आर्थिकले पनि
तपाईँले केही राम्रो काम गर्नुहुन्छ भने तपाईँलाई कोही न कोही कसैले त सपोर्ट गर्छ नि।
छैन नि, त्यस्तो वातावरण देखिँदैन के।
अब वातावरण बन्छ, अब बन्छ, हेर्नुहोस् सबै मान्छे नेताहरू सक्षम हुनुहुन्छ,
होइन, अब त्यही त त्यो सक्षम मान्छेहरू अझै आउनु, त्यो पुरानो सोच भएका त्यो
अब हुनुहुन्न नि त नारायणजी, अब तपाईँले देखिराख्नु भएको छ
होइन। अहिले तपाईँले हेर्नु भएन, तपाईँले एकजना नरेश शाहीले मात्रै गर्नुहुन्छ भन्ने त्यो छैन के, अर्को अर्को छैन नि त।
होइन? छैन छैन, मलाई म
अरू जुन पार्टीहरू छन् त्यहाँ त पुस्ता हस्तान्तरण छैन नि त।
होइन नारायणजी हेर्नुहोस्, मेरो नेता हुनुहुन्छ, त्यसपछि हाम्रो के अरे एमाले पार्टीकै ठुलो एउटा अहिले स्थायी कमिटी सदस्य हुनुहुन्छ जस्तो लाग्छ कर्ण दाई, पूर्व मन्त्री पनि हो होइन। हेर्नुहोस् न उहाँको, तपाईँहरू मैले भन्छु अब युवा चाहिँ सहर केन्द्रित होइन, बाजुरा आफ्नो ठाउँ गाउँठाउँ केन्द्रित चाहिँ हुनुपर्छ। म आफैमा पनि म अब बाजुरा बरु 2-3 महिना आउने, सहरमा पनि आउने नआउने भन्ने चाहिँ ठ्याक्कै होइन, गाउँमै बस्नुपर्छ भन्ने पनि होइन। गाउँ केन्द्रित हुने, गाउँठाउँमा मान्छेहरूले के गर्नुभयो, यो गलत हो भन्ने, यहाँ गलतलाई गलत भन्ने खालको चाहिँ हुनुपर्छ।
अधिकांश हेर्नुहोस् यहाँ अधिकांश बजेट चाहिँ स्थानीय निकायमा जान्छ, स्थानीय निकाय एकदम पावर पाउँछ छ हो।
सचक गराउने हो नि त नारायणजी, तपाईँ हामीले नै गराउने हो नि त,
त्यो स्थानीय निकायले चाहिँ त्यो वातावरण सिर्जना छैन क्या अहिले पनि।
गर्ने हो त नारायणजी। हो एउटा तपाईँले यहाँनिर प्रश्न, अब यो खासमा के भन्नुहुन्छ भने स्थानीय सरकारमा तपाईँले या गाउँठाउँमा तपाईँ एउटा मात्र मान्छे म यो गर्छु भनेर जानुहुन्छ नि, सबै यो गाउँठाउँ फेरि तपाईँलाई एक्लो बनाउने प्रवृत्ति पनि छ होइन।
हजुर, छ त्यही त
त्यो चाहिँ त्यसो हुँदा चाहिँ एक्लै चाहिँ केही गर्न सकिँदैन, थोपा थोपा मिलेर समुद्र बन्छ। हेर्नुहोस् आज एकजना हुन्छ भने भोलि दुईजना अवश्य हुन्छ, तपाईँलाई सपोर्ट गर्ने मान्छे हुन्छ। त्यसो हुँदा चाहिँ आज सिङ्गल हुँदा पनि भोलि मसँग या हामीसँग कोही न कोही जोडिन्छ, राम्रो गर्नेको पक्षमा एक न एक दिन अवश्य नै उकालो हुन्छ। हेर्नुहोस् त्यसो हुँदा गाउँठाउँ नै जाउँ, गाउँठाउँमा केही व्यवसाय गरौँ, पढ्ने मान्छेले पढौँ, रोजगारीसँग सब। अझ फेरि एक दुईवटा म अहिले दुई तिनवटा कुरा सुनिरहेको छु, सम्भवतः अब चाँडै अहिले नेपाल सरकारको उच्च ओहदामा दुई तिनजना हुनुहुन्छ, बाजुरा जिल्लाबाट जतिजना आउनु भएको छ, हामीले पनि नेममा, मैले अहिले पनि रेकर्ड छ, नेममा पनि हाम्रो मन्त्रीजी हुँदाखेरि नै कुरा भएको छ। बाजुरा जिल्लाबाट आएको कुरामा उहाँको सिएसआरमा हुन्छ कि नेम, यो ठुल्ठुलो संस्थाहरूको सिएसआरको पैसा हुन्छ, त्यो पैसा चाहिँ बाजुरा जिल्लाबाट कोही लोकसेवा तयारी गर्न आउँछ भने उहाँहरूलाई त्यही सिएसआरको पैसा उहाँहरूलाई युज गर्दैन, के कन्ट्रिब्युट गरिदिनुहोस् भनेर मन्त्रीले धेरै आग्रह गर्नुभएको थियो। त्यो कुरा बाजुराका मान्छे कोही अधिकृत या कोही एउटा खालको यो हामीले क्लासहरू चलाउन पनि जरुरत छ, केही कुराहरू त्यो पढेर जागिरी गर्नुपर्छ भन्ने चाहिँ छैन नारायण।
भन्ने छैन।
शिक्षित भएर भोलिको त्यो अपकमिङ आउने जेनेरेसनलाई चाहिँ त्यसले केही कुराहरू कन्ट्रिब्युट गरोस्, समाज हो त्यसले केही कन्ट्रिब्युट गरोस् होइन, सपोर्ट गरोस् भन्ने छ होइन नारायणजी।
हामीलाई चाहिएको शिक्षित समाज हो, एकअर्कालाई सपोर्ट गर्ने समाज चाहियो, खुट्टा तान्ने समाज चाहिँ नहोस्।
अब यो
हामीले त्यो समाजको परिकल्पना गरेका छौँ होइन, त्यो समाज होस् भन्ने हाम्रो हुन्छ।
अब मलाई
अनि अर्को कुरा के छ भन्दाखेरि यो देशको समग्र देशको हिसाब गर्दाखेरि देशमा हिजोका नेताहरू थिए राजनेता, तर अहिले देशले चाहिँ राजनेता पाउन सकेको छैन होइन। जुन आफू केन्द्रित मात्रै भएछन्।
अब राजनेता केलाई भन्छ भन्ने पनि थाहा छैन कि नारायणजी हामीलाई त।
हेर्नुहोस्, होइन होइन, आफू केन्द्रित यो अहिले अवस्था हेर्नु न, यस्तो छ माहौल होइन। अब के छ भोलिको युवा, भोलि आउँदै गरेका तपाईँहरू जस्तै त्यो भुइँ मान्छेहरू चाहिँ के हो, कोही राजनेता बन्ला जस्तो छ कि त्यो राजनेता भयो?
राजनेता भन्ने ठ्याक्कै हेर्नुहोस् नारायणजी, राजनेता नै मलाई यो शब्द नै खास राजनेता यो भन्छ मान्छे।
हजुर हजुर,
हामी त अब खास कम्युनिस्ट सोच विचारका मान्छे हो, सबै समान रूपले हेर्नुपर्छ भन्ने छ। कुनै एउटाले त केही न केही त गर्छ त नारायणजी, जसको दिमाग क्षमता बुद्धि विवेकले जे भ्यायो राम्रो कुरा गर्छ त। तपाईँले पनि त केही गरिराख्नु भएको छ नि गाउँ समाजका लागि, तपाईँले पनि त केही कन्ट्रिब्युट गरिराख्नु भएको छ नि।
होइन, जुन ठाउँमा हेर्नु, जुन ठाउँमा पुगेको छ, जस्तै मोदीले चाहिँ हेर्नुहोस् कति राम्रो काम गर्नुभएको छ, उहाँलाई अहिले राजनेता भनेर भन्छन् भने यो देशमा चाहिँ त्यो अवस्था छैन क्या।
कसैको फोकस भयो हेर्नुहोस्। अब होइन यो अब यो खासै केन्द्रीय पोलिटिक्स ठुल्ठुलो यो, किनभने यो देश विदेश अब भोलिको कुरा भोलि नै हुन्छ,
हिजो थिए हेर्नुहोस्। हजुर, होइन, तपाईँको पनि भोलि त्यसम्म अहिले छैन होइन, तर पनि अहिले तपाईँ समाज केन्द्रित नै हुनुपर्छ, किनभने तलैबाट उठ्ने हो, तर पनि अहिले चासो राख्न त पाइयो नि त।
त्यही हो। होइन यो होइन, हामीले त इन्टरनेसनल पोलिटिक्स सिक्नुपर्छ, बुझ्नुपर्छ, हेर्नुहोस्
के रहेछ त युवाले चाहिँ समग्र देशलाई हेर्दाखेरि चाहिँ कुन हिसाबले हेर्दो रहेछ भन्ने चाहिँ हजुर त्यो बुझ्नुपर्छ, जान्नुपर्छ।
बुझ्नुपर्छ, यो इन्टरनेसनल पोलिटिक्स चाहिँ बुझ्नुपर्छ।
हजुर
अब तपाईँलाई धेरै कुरा, मलाई अब धेरै कुरा मैले बोल्न पनि हुन्न होइन, हामीले देखाएको छौँ।
हजुर
अब सबैको आफ्नो हुन्छ। यो नेपाली जो जति हुनुहुन्छ नेताहरू, तपाईँ उहाँहरू आफैमा अडिग चाहिँ हुनुहुन्न। तपाईँ हामीले अहिलेको परिवेशले त्यही भन्छ होइन, ठ्याक्कै त्यस्तै त्यस्तै हो। अब त्यो ठ्याक्कै यो शब्द चाहिँ अब यस्तै शब्दहरू चाहिँ बोलिहाल्नु। अब मेरो दुई तिनवटा कुरा यो पोलिटिक्स भन्दा पनि हामीले गाउँठाउँ, हाम्रो गाउँठाउँ कसरी बनाउने भन्ने कुरामा चाहिँ बढी तपाईँहरूले मलाई प्रश्न गर्दो जस्तो लाग्छ। र मैले पनि मेरो गाउँमा गएर मैले के कन्ट्रिब्युट गर्ने, मैले के गर्ने, म त्यहाँ हलै जोत्नुपर्छ भन्ने होइन, होइन म हलो जोत्दै गर्दा अर्को मान्छेले हलो जोत्नै पर्छ भन्ने पनि होइन, होइन मैले पढ्दै गर्दा अर्कोले पढ्नै पर्छ भन्ने होइन।
हजुर, छैन।
मैले जे गर्छु म आफूमा सेटिस्फाई हुनु पऱ्यो र मैले के गरिरहेको छु त्यसमा म एकदम खुसी हुनु पऱ्यो क्या नारायणजी। त्यसो हुँदा मेरो गाउँठाउँमै जान चाहन्छु, म गाउँठाउँमै बनाउनु पर्छ भन्ने छ।
तपाईँले त्यसो भए आइडल मान्ने दुईजना उहाँहरूलाई नै पानेर उहाँहरूकै विचारहरू, उहाँहरूकै सिद्धान्त, उहाँहरूले गरेका ती कामहरू देखेर नै तपाईँ राजनीतिमा आउनुभएको, कुनै पार्टीसँग तपाईँलाई ऊ छैन, तपाईँले
हुनुहुन्छ, त्यसैले त उहाँहरूसँग छु त अहिले नारायणजी। म छैन पार्टीसँग, मैले भने नारायणजी म पार्टी व्यक्तिसँग, व्यक्ति मेरो दुईजना चाहिँ मेरो आइडल हो उहाँहरू होइन, म उहाँहरूसँगै छु हेर्नुहोस्, फरेभर उहाँहरूसँग नै रहन्छु, मेरो आइडल नै हो।
व्यक्तिलाई आइडल मान्नुहुन्छ। हजुर,
म फेरि यस्तो छ नारायणजी, अब म पोलिटिक्समा म आफै पनि पोलिटिक्स गर्छु, म उहाँहरूको आइडल हो, तर पनि के भन्छ पोलिटिक्समा वितृष्णा जे जति जमिरहेछ नि त्यसले काहीँ काहीँ मलाई पनि अलिअलि घचघचाउँछ कि अब पढ्नुपर्छ या लोकसेवा गरेर अफिसर भएको भए भन्ने पनि कहिलेकाहीँ खेल्छ, तर त्यो होइन। म साँच्चीकै मेरो गाउँठाउँ मैले नै बनाउनुपर्छ या हामीले नै बनाउने हो। त्यसो हुँदा म गाउँठाउँ बनाउने कुरामा म लाग्छु होइन, म पोलिटिक्समै चाहिँ जम्छु अब चाहिँ, किनभने मेरो एम नै अब म पोलिटिकल लिडर होइन।
होइन, युवाहरू आउनु पर्यो, युवाहरूले देश दुनियाँ, युवाहरूले अहिले होइन होइन, जुन लागिराख्नु भएको छ, अर्को मान्छे आउँदा जस्तै अरू जस्तै हामी छौँ नि, हामीले आउनुपर्छ भन्ने छैन।
मेरो यो युवाहरू सबै पोलिटिक्समा आउनुपर्छ भन्ने होइन,
जो मान्छे जुन सेक्टरमा छ त्यही सेक्टरबाट अगाडि बढ्नुपर्छ। तपाईँले मेरो ठाउँमा आउनुभन्दा पनि, मैले तपाईँको ठाउँमा जानुभन्दा पनि, तपाईँले त दसौँ वर्ष त्यो ठाउँमा त तपाईँले अनुभव गरिसक्नु भएको छ नि त, तपाईँको सानैदेखि चासो त्यसरी भएर लाग्नु भएको छ नि त होइन।
होइन। अब पोलिटिकल हेर्नुहोस् है नारायणजी, यहाँनिर पोलिटिकलका हिसाबमा दुईजना हुनुहुन्छ। अब शिक्षा हरेक हिसाबले बाजुराको एउटा दुई तिनवटा ठाउँ देखाउने ठाउँमा पनि मेरो आइडलहरू हुनुहुन्छ नि त।
हजुर,
डाक्टर नारायण रेग्मी पनि एउटा आइडल हो नि बाजुराको, हेर्नु न होइन। उहाँहरूको कुरा हामीले उहाँहरूको कुरै सुन्न चाहन्नौँ कि हामीले उहाँको कुरा सुन्यौँ भने हामी साँच्चीकै हामी कति पछाडि छु, हामी कति केही छैन, हामीमा केही छैन भन्ने लाग्छ क्या मलाई चाहिँ।
छैन छैन, होइन, त्यो मैले अघि त्यो शिक्षालाई जोड्नु के त्यो तपाईँ हामीमा पनि थिएन कि, किनभने त्यो बेसदेखि नै बलियो भयो भने त्यो मान्छेले तलैबाट बुझ्दै सक्षम भइदियो भने पछि केही गर्न सक्छ।
म उहाँप्रति एकदम एक्सपायर हो हेर्नु
त्यसैले चाहिँ अहिले चाहिँ त्यो व्यवहारिक शिक्षा चाहिँ हामीले जुन भोग्यौँ नि त्यो चाहिँ अब आउने पिँढीले चाहिँ नभोगोस् भन्ने हो क्या।
जरुरत छ।
भोलि त्यो ठाउँ बनाउने, त्यो गाउँ र त्यो जिल्ला बनाउने होइन, त्यो देश बनाउने जिम्मा त उनीहरूको जिम्मामा छ नि त, उनीहरूले बनाउन सक्छ नि त।
हामीले नगरे कसले गर्दैन नारायणजी? होइन
भोलि त्यहीँबाट पनि एकजना महामानव जन्मिन सक्छ नि त होइन। त्यसैले
होइन, अहिले पछिल्लो आवर बाजुरा जिल्लामा थुप्रै अफिसरहरू जन्मिनु भएको छ, थुप्रै पुलिस प्रशासनमा थुप्रै मान्छेहरू हुनुहुन्छ। हिजो कोही नभएको ठाउँमा अहिले केही नभए नि त्यो शिक्षाले नै हो हेर्नुहोस् होइन। अब दिन प्रतिदिन मान्छेको इच्छा शक्ति नै हो सबैभन्दा ठुलो कुरा। त्यसैले दिन प्रतिदिन मान्छेहरू रोजगारीको कुरामा होस्, पुलिस प्रशासनको कुरा होस्, या व्यवसायिक ढङ्गले या ठुल्ठुलो उद्योगपति नै बन्ने अहिले जहाँसम्म लाग्छ बाजुरा जिल्लामा हिजो हामीले डुनट भन्ने के हो थाहा हुँदैन थियो, अहिले हेर्नुहोस् त बाजुरा त्यहाँको त्यो बन्दैछन् होइन। दिन प्रतिदिन चेन्ज हुन्छ।
समाज रूपान्तरण किन बजारीकरण नभइकन समाज रूपान्तरण पनि हुँदो रहेछ कि खासमा। अलिअलि बजारीकरण भयो, अलिअलि मान्छेहरूको बाहिरको मान्छेहरू त्यहाँ जान थाल्यो भने त्यसपछि मान्छेको जनचेतना त्यसले पनि केही कुराहरू राख्छ जस्तो लाग्छ कि। मलाई अहिले हाम्रो यो कुन्ना क्षेत्र होइन, कुन्ना क्षेत्र चाहिँ बाजुराका हिसाबले कुन्ना क्षेत्र धेरै अझै पछाडि छ होइन, शिक्षाका हिसाबले फेरि अगाडि छ हेर्नुहोस् होइन, नपढेको मान्छे छैन, प्रत्येक घरमा कम्तीमा पनि +2 सम्म गरेको मान्छेहरू हुनुहुन्छ होइन।
हजुर।
अहिले पनि अब बुढो पाएको मान्छेहरू पनि म यसो देख्छु, हामीभन्दा कति हामीसम्मका छोराछोरी भइसकेका मान्छेहरू पनि शिक्षा अलि आवश्यक रहेछ भनेर एसएलसी अन्डर एसएलसी भएका मान्छेहरू एसएलसी दिने सिलसिलामा लाग्नु भएको छ। मेरै ठुलबाको कुरा गर्छु, मेरो ठुलबा जागिरी हुनुहुन्थ्यो, कार्यालय सहयोगी हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ एसएलसी चाहिँ जस हामी पढेको देखेर ठुलबाले पनि पढ्नुभयो, एसएलसी पास गर्नुभयो। हेर्नुहोस् त उहाँ बडो भएर खरदार भएर रिटायर हुनुभयो कि, किनभने शिक्षा त चाहिन्छ नि त होइन, किनभने मान्छे अब दिन प्रतिदिन मान्छेलाई शिक्षा आवश्यक छ होइन।
ए हो।
त्यसो हुँदा चाहिँ सबैभन्दा महत्त्वपूर्ण शिक्षा नै हो, हामीले शिक्षामा बढी जोड दिनुपर्छ,
अहिले जस्तै हाम्रो बाजुरामा घर घरमा नेता जन्मिरहेछन्, घर घरमा नेता छन् हेर्नुहोस्।
त्यो गलत हो।
हजुर, घर घरमा नेता छन्। उनीहरूलाई के गरिदियो भन्दाखेरि जुन हिजोको जुन संहिता लागू भइसकेपछि जुन स्थानीय निकायहरू गठन भयो नि 74 पछिको त्यो अवस्था हेर्दाखेरि हिजो हुँदा खानेहरू अहिले हुने खानेहरू भयो होइन। त्यो देख्दाखेरि चाहिँ जस्तै एउटै पार्टीका पनि एउटा वडा अध्यक्ष उठ्नको लागि 30-35 जना क्यान्डिडेट हुन्छन् कि तछाड मछाड हुन्छ। यदि निस्वार्थ रूपमा तैँले 5 वर्ष सच्चा दिलले त्यो ठाउँमा काम गर्नुपर्छ, एक रुपियाँ पनि तैँले सेवा सुविधा लिन पाउँदैनस् भनेर भनिदिने हो भने साँच्चीकै त्यहाँ झरो बालेर खोज्नु पर्थ्यो होला जस्तो लाग्छ ती मान्छेहरूलाई खोज्न होइन।
त्यो
अब यसलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ तपाईँले चाहिँ?
नारायणजी अब यसो छ, साँच्चीकै तपाईँले भनेको जस्तो सेवा सुविधै नलिइकन कोही कसैले गर्छ भने त्यो भ्रम नै हो गलत हो।
हजुर,
किनभने हाम्रो वर्गले चाहिँ सकिँदैन। हेर्नुहोस्, मैले पनि भोलि पोलिटिक्स गरेँ भने मैले सेवा सुविधा केही लिँदैन भन्न चाहिँ मैले, किनभने ठाउँ ठाउँमा आउनुपर्छ, लबिङ गर्नुपर्छ
सेवा सुविधा आफ्नो त आफ्नो जुन पारिश्रमिक हो त्यो त लिनु पर्यो होइन।
होइन। त्योभन्दा अरू कुरा सोच्नु नै गलत हो नि फेरि होइन, त्यो त गलत हो।
अरू कुराहरू छन् त्यहाँ धेरै कुरा। 5 वर्षभित्र मान्छेले घर बनाइदिएका छन्, 5 वर्षभित्र तराईमा।
सबैभन्दा ठुलो अपराधी नै त्यही हो।
हजुर, तपाईँले चाहिँ
त्यस्ता मान्छेलाई कटघरामा हुन्, त्यो त कानुनको कुनै एउटा ठाउँमा राम्रो ठाउँमा केही गर्नु छ भने त्यो समाजले मागोस् न, त्यो कुरालाई चाहिँ लाग्नुपर्छ, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने हो।
अन्त्यमा मैले सोध्न छुटाएका र हजुरले भन्नै पर्ने कुराहरू केही छन् भने?
होइन, धेरै कुराहरू छ। म अझै पनि के भन्छु भने तपाईँले भने जस्तो म दुई तिनवटा कुराहरू म अझै पनि मैले के भन्छु भन्नुहुन्छ भने हामी युवा चाहिँ गाउँ केन्द्रित हुनुपर्छ।
हजुर,
हामी चाहिँ नेतामुखी होइन कि हामी श्रममुखी चाहिँ हुनुपर्छ। हामी आफैले केही श्रम गरेर यो उद्यमशील हुनुपर्छ होइन, रोजगारीसँग जोडिनुपर्छ भन्छु। र म सम्पूर्ण युवा साथीहरूलाई तपाईँ हामीले नगरे हाम्रो गाउँठाउँ तपाईँ हामीले नबनाए कसैले पनि बनाउँदैन। त्यसो हुँदा तपाईँ जति जान्नु भएको छ, तपाईँले जति बुझ्नु भएको छ त्यति कुरा चाहिँ गाउँमा गएर कन्ट्रिब्युट गर्नुहोस् होइन, त्यहाँ तल गाउँमा गएर बोल्नुहोस्, भन्नुहोस्, गर्नुहोस् होइन। उहाँहरूलाई चाहिँ म त्यही आग्रह गर्न चाहन्छु। त्यो त्यति एकजना मान्छेले आज राम्रो गर्दा भोलि अर्कोले सिक्छ त्यही राम्रो काम, त्यसरी नै समाज रूपान्तरण हुने हो। त्यसो हुँदा तपाईँ हामी जति शिक्षित छु गाउँ फर्क्यौँ, गाउँ फर्केर के सबै गाउँ फर्केर गाउँमै बस्नुपर्छ भन्ने होइन, आफूले जति जानेका सिकेका भोगेका कुराहरू छन् गाउँ समाजलाई सुनाऊ भनौँ होइन। त्यसो हुँदा चाहिँ हाम्रो गाउँठाउँ पनि शिक्षित हुन्छ, गाउँठाउँ पनि एउटा राम्रो ठाउँमा पुग्छ। किनभने बाजुराका जनता तपाईँले भने साँच्चीकै भगवान् नै हुनुहुन्छ। भिक्षा मैले भन्छु, म भिक्षाको ठाउँमा गएको छु, त्यो कोट युना भन्ने ठाउँ त अझै हेर्नु यति विकट, ओहो त्यो कति त्यहाँ भित्रभित्र यति विकट छ। त्यहाँका मान्छेहरू सम्भवतः नेताहरू कोही पुग्नु भएको छ भने त्यहाँका मान्छेले आफू नखाएर नेताहरूलाई खुवाउने, अझ हेर्नुहोस् है कति मिठो के, कति सद्भाव, कति माया ममता छ। घिउ दुध दही मह दिनुहुन्छ कि आफू नखाएर दिनुहुन्छ।
आफू नखाएर पनि
त्यो मैले पनि खाएर आएको हो, हेर्नुहोस् होइन, म नेता भएर खाएको होइन, मैले कार्यकर्ता भएर खाएर आएको हो। तर उहाँहरूको एउटै भोइस के छ भन्नुहुन्छ भने यी मान्छेले चाहिँ के गर्छन्, यी मान्छेलाई के गर्छन् भन्ने एउटा जुन अपेक्षा उहाँहरूले राख्नु भएको हुन्छ, ठ्याक्कै अब सत्तामा पुगेपछि बिर्सिने प्रवृत्ति छ, त्यो गलत प्रवृत्ति हो।
हो। अच्छा,
मैले अहिले के भन्छु, त्यहाँका मान्छेले खुवाएको, त्यहाँका मान्छेले गरेको व्यवहारलाई पनि तपाईँहरूले एकचोटि सम्मान गरिदिनुपर्छ होइन। त्यो सम्मान गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, बाजुराका धेरै नेताहरू हुनुहुन्छ, त्यो सम्मान गर्ने ठाउँमा तपाईँहरू एकजुट भएर विकास निर्माण गरेर गर्ने कुरामा बाजुराका नेता सबै एक ठाउँमा उभिएर विकास निर्माण गर्ने कुरा तपाईँ हामीलाई भोलि हामी नेता हुँदै गर्दा पनि ओहो फलाना हाम्रो नेताहरू उहाँहरूको हामीले मार्ग मैले भने दुईजनाको मात्र नाम किन लिएँ म, होइन। मैले भोलि सबैजनाको नाम लियोस् न मैले होइन, उहाँहरू सबैको कुरा गर्वका साथ होइन, सबैले लियोस् न, ओहो फलाना हाम्रो बाजुराका नेता भएर हामीले यो गऱ्यौँ, हामी आज यो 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 फेसिलिटी पाउँदैछु, सर र मोटरबाट यो भयो, या राम्रो किसिमको ल भनौँ न सिटिबिटी, बाजुरा जिल्लाको एउटा जिल्लामा एउटा मात्र सिटिबिटी छ, त्यही पनि मालिका माविलले चलाइरहेको छ हेर्नुहोस् होइन।
गर्वका साथ छाती फुलाएर नाम लियोस् न होइन। हो हो
हामीसँग एउटा छ त, सबै काठमाडौँमा आएर पढेर होइन भने सिटिबिटी पनि सबै काठमाडौँ, त्यही बाजुरामा दिएको भए के हुन्थ्यो हेर्नुहोस्। एउटा सिटिबिटी आङ्गिक क्याम्पसहरू खोल्न सकेको छैन, त्यो प्रोसेसिङमा पनि लाग्नुपर्छ।
हो, त्यहीँनिर अछामतिर छ होइन।
सिटिबिटीका अब अधिकांश अहिले सबै ठाउँमा छ हेर्नुहोस् नारायणजी।
हो,
अब यो बाजुराका मान्छे त सबै हामी काठमाडौँ केन्द्रित छौँ क्या होइन, हामी अलि हुने खाने भित्र वर्ग भएर काठमाडौँ आउने होला, दुःख पाएर पनि आउने होला हुन चाहिँ होइन, तर पनि
त्यही हो। जबसम्म ती जनताका जुन भोट दिएर यहाँसम्म पुगाए, आफूले मिठो नखाएर ती नेतालाई खुवाए, तिनै जनताको अनुहारमा जबसम्म हाँसो आउँदैन तबसम्म राजनीति गऱ्यौँ के भन्नु जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो तपाईँले भने, मैले अघि पनि भने, सबै नेता विकास निर्माण हुने कुरामा सबैले छलफल गरोस्, सबै नेताहरूले, सबै बाजुरा जिल्लामा जो जति नेताहरू हुनुहुन्छ सबैले छलफल गरेर एउटै भोइस बोलोस्, विकास निर्माणको कुरामा लाग्नुहुनेछ भन्ने अपेक्षा पनि छ, लाग्नु अनुरोध पनि गर्छु म उहाँहरूलाई होइन।
त्यो चाहिँ
सबै एक ठाउँमा उभिएर विकास निर्माण, हामी जस्ता भोलि हामी जस्ता युवा मान्छेहरूलाई चाहिँ नबिगारियोस्।
तपाईँहरू होइन, जस्तै के छ भन्दाखेरि मैले अर्को कुरा गरिहालेँ तपाईँको, जस्तै अरूलाई उज्यालो दिन आफू जल्नुपर्छ भन्छन् नि मान्छेहरूले। हिजोका नेताहरूले त्यो गरिरहेका छैनन् भने त्यो तपाईँहरू विद्यार्थीबाट पनि सुरुवात गरेर विद्यार्थीहरू मात्रै एकजुट भएर ल हामी जाउँ है विद्यार्थी यो तरिकाले जाउँ र यी नेताहरूले चाहिँ यसरी भेटौँ, त्यो सक्दैन।
हामीले त होइन होइन त्यो सकिँदैन हेर्नुहोस्, त्यो सकिँदैन। नेताहरूलाई बाइपास चाहिँ गर्नै सकिँदैन,
बाइपास होइन, तपाईँहरू गएर तपाईँहरूको त अग्रज हुने, तपाईँको पार्टीको अग्रज नेतालाई तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ, तपाईँले त्यो ठाउँमा ल्याउन सक्नुहुन्छ, अर्को पार्टीको नेतालाई त्यो विद्यार्थीले ल्याउन सक्नुहुन्छ।
नेताहरूलाई झकझकाउँछ नि, झकझकाउने हो। मैले त्यही भने, मैले अघि नै भने नि नारायणजी, मैले अघि नै भने नारायणजी, मैले अघि नै भने नि तपाईँलाई, सबैभन्दा ठुलो कुरा मैले अघि तपाईँलाई अघि नै पनि भने, मैले सबैभन्दा ठुलो कुरा त यहाँ विमर्श, विचार विमर्श नै यो छलफलको माध्यममा ल्याउनु जरुरत छ, बहस गर्न जरुरत छ के।
त्यसैले तपाईँहरू विद्यार्थी एक भएर ती नेतासँग भेट्दा पनि हुन्छ होला नि।
बाजुराका सबै नेताहरूले एउटै चेम्बरमा राखेर बहस गर्न जरुरत, सबैभन्दा ठुलो कुरा त्यही हो। हामीले अब राम्रा कामहरू होइन होइन मान्छेहरूले हेर्नु होइन होइन मिसगाइड भइरहेछ, मिसयुटिलाइज भइरहेछ कि।
गरेका राम्रा कामहरू पनि नराम्रा भनिदिन्छन् मान्छेहरूले, त्यो फरक विचार भएर त्यो छ।
हामीले कुन्ना क्षेत्र हराभरा कार्यक्रम राख्यो हेर्नुहोस्, त्यो पनि व्यक्तिले लिइरहेछ।
हजुर,
कुन्ना क्षेत्र भनेर समग्र क्षेत्र हेर्नुहोस् त कति सुक्खा छ हाम्रो
हो हो छ, कस्तो मरुभूमि जस्तै छ नि त त्यहाँ।
है। ल हेर्नुहोस् त, कुन्ना क्षेत्र हराभरा गर्ने भनेको के भने त्यहाँको जीवनशैली कम्तीमा रुखै रोपेर पनि त्यो एउटा हुन्छ नि भन्ने किसिमले गरेको, तर त्यो पनि व्यक्ति पछि गइरहेछ।
धेरै धेरै त्यो त धेरै हुन्थ्यो, धेरै राम्रो।
अब बजेटको सदुपयोग हुँदैन हेर्नुहोस् होइन। त्यसो हुँदा राम्रो गरेको कुरालाई राम्रो ढङ्गले लिइँदैन के, दुःख लाग्दो कुरा हो नि।
तपाईँले गलत गर्नुभएको छ भने तपाईँ गलत अर्को मान्छेले देखेका हुन्छ नि त।
औँल्याउनु पर्छ, सजग त बनाउनु पर्छ नारायणजी।
त्यो आफूले आफ्नो गलत कहीँ पनि देखेका हुँदैन, त्यही भएर सजग बनाउन चाहिँ त्यो जरुरत छ।
होइन होइन, सजग बनाउनु जरुरत छ। त्यसमा नेताहरूले गलत मान्नुहुन्न, त्यो यसले मेरो बारेमा जानेर चाहिँ बुझेछ मलाई गलत देख्यो त्यसलाई सकाउनुपर्छ भन्ने नेताको कन्सेप्ट चाहिँ नहोस्।
र
म सुध्रिन्छु, मलाई यसले यो भन्यो, यसले बुझाएर रहेछ, अब मैले सुध्रिनुपर्छ भन्ने नेताहरूले बुझ्नु पर्यो।
अनि धेरै लामो पनि भयो होइन, अरू केही छुटेका छैनन् हजुर जस्तो लाग्छ।
होइन, धन्यवाद। खासै चाहिँ केही छैन। म हेर्नु म खासै तपाईँहरूसँग फेरि अर्कोचोटि काहीँ दिन पाइयोस्। म विद्यार्थी भएका हिसाबले मैले अहिलेसम्म काठमाडौँमा जे जति दुःख गरेको छु विद्यार्थी भएर, र भोलि त्यही सम्भवतः म यो ठाउँमा उभिएर मैले मेरो गाउँठाउँमा गरेको भए झन् राम्रो हुन्थ्यो होला जस्तो लाग्थ्यो।
हजुर,
म मेरो एउटा छुट्टै खालको एउटा इतिहास मैले तपाईँहरूसँग अर्कोचोटि कहीँ लिँदा या मलाई कुनै ठाउँमा लिन पाइयोस्। म आज मैले त्रिचन्द्र क्याम्पसमा निकै ठुलो दुःख गरेको थिएँ, त्यो दुःखको खास मैले चाहिँ बेनिफिट लिन पाइनँ, किनभने म पोलिटिकल लिडर होइन हुन पाएको। म यो अघिल्लोचोटि अस्ति भर्खरै पनि यो सोभिउको निर्वाचन तर्खरमा थियो, म एउटा क्यान्डिडेट थिएँ, 28 एज बार थियो, त्यसको 28 वर्ष उमेर समूहले मात्रै सोभिउमा एउटा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सहभागी हुने थियो। म त्यति बेला ठ्याक्कै 28 वर्ष कटाएको थिइनँ। म पनि एउटा सोभिउ सभापतिको एउटा बलियो क्यान्डिडेटको रूपमा उपस्थित थिएँ। सुदूरपश्चिमको एउटा सबैभन्दा पुरानो अलि ग्राउन्डमा काम गर्ने विद्यार्थीहरूमा अलि लोकप्रिय भएका कारण म सोभिउको एउटा क्यान्डिडेट थिएँ। सम्भवतः मेरो ले भ्याएन भनौँ न, चुनाव नै हुन दिएन। त्यसमा एकदमै आफूलाई चाहिँ एकदम त्यो फिल लाग्छ। म आज त्यो ठाउँ यो ठाउँमा भएको भए झन् मलाई अब देश विदेश सबैले चिन्थ्यो। तर पनि म प्रदेश सरकारमा त्यसको ठाउँमा रिप्लेस भएँ। म प्रदेश सरकारमा मलाई एउटा स्पेस दियो पार्टीले, त्यो पार्टीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पार्टी नेतृत्व पङ्क्तिहरूप्रति म एकदम प्राउड फिल छु। जहाँसम्म मैले मेरो पार्टीलाई आउँच आउने काम, र कुनै पनि किसिमको गलत काम मबाट पनि भएको छैन र मेरो मन्त्रीज्यूबाट पनि भएको छैन भन्ने लाग्छ मलाई। त्यो कुनै कहीँ कतै कोही व्यक्तिपछि कोही कुनै कसैलाई त्यस्तो परेको छ भने म यो तपाईँहरूको यो टेलिभिजन मार्फत म आफूले मैले कुनै ठाउँमा केही गलत गरेको छु भने म क्षमा माग्न चाहन्छु। र जहाँसम्म लाग्छ गाउँठाउँ तपाईँ हामीले नै बनाउने हो, तपाईँ हामी जनप्रतिनिधि भएका मान्छेले अझ बढी सोच्नुपर्छ र युवा मान्छेलाई चाहिँ जनप्रतिनिधिलाई सचेत गराउनुपर्छ र जनप्रतिनिधिलाई सचेत गराउन तपाईँ हाम्रो हातेमालो हुन आवश्यक छ, लाग्न आवश्यक छ। त्यसै कारणले तपाईँ हामी लाग्छौँ भन्ने पूर्ण विश्वासका साथ तपाईँहरूले यो स्पेस दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
कति मिनट भयो त्यो?
ल सकाइदेऊ।